स्वागत गर्नुपर्छ सरिस्मा।
Thank you.
Welcome to my channel, welcome to my podcast.
Thank you, thank you so much.
अस्ति मेरील्यान्ड आउने भन्दा भन्दा होइन, न्युयोर्कसम्म पुगेर पनि म त्यहाँ आउन सकेन। मैले सबै चिज बोकिरहेको थिएँ, सरिस्मासँग फोनमा पनि कुरा गरेको थिएँ, हामी पडकास्टमा बस्नुपर्छ है, मैले सबै बोकेर आएको छु भनेर भन्दा भन्दा पनि अब के मिलेन मिलेन के
भेट्न पाइएन। यहाँ भेट्ने जुर्या रहेछ नि त, आफ्नै देशमा।
यहाँ भेट्ने जुर्या रहेछ। Thank you so much, thank you for coming.
Thank you for inviting me.
अब हामी गफ गर्छौँ यत्तिकै होइन,
एकदम रमाइलो लागिरहेछ। अब जेम्स दालाई I think after कति धेरै पछि भेट्यो म, 18-19 वर्षै भयो होला। खालि फेसबुकमा यस्तै फोनमा मात्रै भेट्ने गरिरहेको
जस्ताको तस्तै छौ त, केही फरक छैन। 2-4 किलो बढे जस्तो छ।
2-4 किलो होइन, धेरै नै बढेछ। अझ नेपाल आएर अझ अलिक घटेको यो।
ए, घटेको।
अस्ति देख्नु भयो भने त झन् छक्क पर्नुहुन्थ्यो होला।
ए।
किनभने मलाई खै जहिले पनि अरूहरू नेपाल आयो भने मोटाउँछ भन्छन्, तर नेपालमा चाहिँ मेरो वेट चाहिँ मैले मेन्टेन गरेँ भने चाहिँ, आफूले मेन्टेन गरेँ भने चाहिँ वेट पनि मेन्टेनमै रहन्छ जस्तो लाग्छ कि। खै यहाँ के हो, यहाँको हावापानी अनि जस्तै मलाई यहाँ बढी एक्सर्साइज हुन्छ जस्तो लाग्छ कि, पसिनाहरू धेरै निस्किने। अब उता चाहिँ अल्छी हुने, कहिले जाने भन्ने, जिम जाने भन्ने, कहिले बिहान बिहान एक्सर्साइज गर्ने भन्ने, फेरि सुत्न मन लाग्ने हुन्छ है। एकदम अल्छी भएको छ उता चाहिँ। अब फेरि बाहिर काममा जाने भन्छ नि त, अनि 11 घन्टै बिजी हुन्छ, 10 घन्टै बिजी हुन्छ।
अमेरिकाको लाइफ त्यही त हो नि, फुर्सद हुन्छ, व्यस्त, फुर्सद हुँदै हुँदैन सबैजना।
यस्तो छ, अब मेरो चाहिँ सानो त्यो स्टोर भएकोले चाहिँ यहाँनिर कस्टमर नआउनुमा चाहिँ म फ्री नै हुन्छ होइन। अनि बस्यो, युट्युब हेऱ्यो, अब हुन्छ नि आफूलाई इन्ट्रेस्टेड अब कति चिजहरू हुन्छ नि, कुनै अब म्युजिकहरू भयो, यस्तो भयो, अनि त्यो हिसाबले कहिलेकाहीँ त्यो हेर्दा हेर्दै उठेर काम गर्न जान पनि अल्छी हुने कि, अनि बस्या बसै हुने, अनि त्यही भएर अनि पेट लाग्ने, के अरे वेट बढ्ने, अनि फेरि जङ्कहरू खान मन लाग्ने हुन्छ नि, कचाकुचुक। अनि कहिलेकाहीँ त आफू त्यो बानी बिग्रेको के, अब आफ्नो स्टोर भने कसैले केही भन्न सकेन, अनि जङ्क खाएर पुरा त्यो टिभी मतलब इन्जोय गरिराख्ने बेलामा कस्टमर आयो भने चाहिँ होइन, कस्टमर आउँदाखेरि रिस उठ्ने कि कहिलेकाहीँ त आफ्नो कस्टमर कहिलेकाहीँ त्यस्तो फिल हुने कि अल्छी भएको कि।
अब पर्यो, अब लाइफस्टाइल चेन्ज गर्नु पर्यो।
अब गर्ने, अब पक्का, पक्का, किनभने अब एज वाइज हामीले अलिकति आफूले आफूलाई मेन्टेन पनि गराउनुपर्छ अब हरेक चिजमा। अब अहिले खानेकुराहरू पनि त्यस्तै त छ नि होइन, कोलेस्ट्रोल भन्छ, सुगर भन्छ, मेरो पनि।
तर अमेरिकामा त झन् राम्रो खानेकुराहरू पाउँछ।
मलाई त्यस्तो लाग्दैन, त्यो भन्ने मात्रै जस्तो किन बढी
भन्ने मात्र हो। कति मैले मान्छेहरू भेटेको छ, कन्सियस मान्छेहरू, जस्तै अब चाहिँ भनौँ न अब किटो ब्रेड रे, ब्रेडमा चाहिँ अब चाहिँ सबै त्यो फाइबरहरू, फाइबर मात्र भएको, खालि त्यसमा भएको चाहिँ त्यो कार्ब्स, अनि अर्को चाहिँ के भन्छ, कार्ब भयो, अर्को के हुन्छ, क्यालोरी सबै निकालिसकेको।
ए, त्यस्तोहरू मलाई खासै खै अब यस्तो कुरा कम्पनीले सुन्यो भने त मलाई फेरि सुगर लाग्दैन, तर मलाई खासै विश्वासै लाग्दैन।
अझ मान्छेहरू चाहिँ के पनि भन्छ भन्दाखेरि फेरि सबै चिज त्यहाँ राम्रो पाउँछ, पाउनु त होइन, तर चाहिँ अर्ग्यानिक खाना चाहिँ नेपालको छ अरे।
एकदम एक्ज्याक्टली, त्यो चाहिँ हो। त्यो जस्ट मान्छेको एउटा साइकोलोजी फिलिङ्स मात्रै जस्तो छ कि बाहिर अमेरिका भनेपछि जे चिज पनि वाउ भन्छ नि होइन, तर त्यस्तो जस्तो लाग्दैन। अब होला कतिपय अब इलेक्ट्रिक सामानहरू होइन, जेन्युन अब कम्पनी भन्छ ब्रान्डको भयो भने चाहिँ अब सायद त्यो 100% अब हुन्छ नि एउटा राम्रोमै गनिन्छ होला। तर मलाई जहाँसम्म लाग्छ नेपालमा पनि सामानहरू केही किन्दा अब खानेकुराहरू स्पेसली तपाईँले भन्नुभयो अर्ग्यानिक भने त्यस जस्ट नेपालमा मात्रै छ जस्तो लाग्छ। उता चाहिँ अर्ग्यानिक भने पनि मलाई विश्वासै नलाग्ने, अलिक एक्सपेन्सिभ हुन्छ अरू नर्मल भेजिटेबल्स अब फ्रुट्सहरू लिने भन्दा।
फेरि त अर्ग्यानिक लेखेर देख्यो भने झन् महँगो हुन्छ।
अँ, महँगो हुन्छ, डबल फरक हुन्छ कि। तर खाए पनि त्यस्तो खासै फरक जस्तो लाग्दैन। अब सुगरदेखि लिएर सबै चिज अर्ग्यानिक छ कि त्यहाँ पाउँछ, तर अब त्यो आफूमा डिपेन्ड हुन्छ अब खाने नखाने। कहिलेकाहीँ मैले पनि ट्राई गरेको छु, अब हनीहरू भयो कुनै, अब हुँदा हुँदा त अब के भन्छ त्यो के अरे दुध पनि अर्ग्यानिक भन्छ, अब अर्ग्यानिक दुध, अन्डा पनि अर्ग्यानिक भन्छ, अब केलाई विश्वास गर्ने जस्तो लाग्छ कि। तर यसो हेर्दाखेरि त सबै खानेकुराहरू त्यस्तो त्यस्तो लाग्छ। जस्ट आफूले चाहिँ खाँदाखेरि चाहिँ अब स्मल पोर्सनमा खायो भने जे पनि आफूलाई डाइजेस्ट हुन्छ, तर त्यसलाई चाहिँ आफूले मेन्टेन कसरी गरेर खाने, त्यो ब्यालेन्स मिलाएर खायो भने चाहिँ जे पनि डाइजेस्ट हुन्छ जस्तो लाग्छ।
थाहा रहेछ सबै चिज।
सबै थाहा छ, तर पनि खै के भयो,
अलिकति नमिलिरहेछ, केही चिज नमिलिरहेछ।
केही चिज नमिलिरहेछ। अब खास यस्तो पनि भयो, अब मान्छेको अब हार्मोनल चिजले पनि हुने हो कि नभए हुनु त म मोटाउनु थालेको त अब आफ्टर म्यारेजै हो। पहिला त एकदम अब एकदम
पहिलाको त कुरै नगरौँ न, ओहो, यसरी हेरेपछि त आँखै झिम्काउनु मन लाग्दैन।
जेम्स दाइले
एउटै कारणले मात्र चाहिँ यसो आँखा घुमाउनु पर्छ, सञ्जीवले यस्तो घुमिरहेको हुन्थ्यो कि साइडबाट।
ए, हँसाउनु भयो। खै अब त्यस्तो त लाग्दैन, तर अब सबैले भन्ने बेलामा चाहिँ हो कि जस्तो हुने हो, फर्केर म त्यो बेला मैले त्यो बेलामा आफूले आफूलाई किन राम्ररी हेरेन जस्तो लाग्ने कि, त्यो यङ बेलामा हेरेन होला ऐनामा आफूलाई, तर अहिले चाहिँ अलि हेर्छु होइन, अनि कहिलेकाहीँ दिक्क पनि लाग्छ कि बुढी भयो कि।
त्यहाँ बुढी त अब समयलाई त कसले रोक्न सक्छ होइन।
हजुर भयो नि त। अब हेर्नु न, अब म्युजिक करियर स्टार्ट गरेकै कमसेकम 25 वर्ष भइसक्यो, 25 वर्ष भइसक्यो।
25, 30, 25
अनि अब आफूलाई मेच्योर भएको फिल पनि हुन्छ। अब यसो ऐना हेर्दाखेरि चाहिँ ओहो पहिला यस्तो अहिले यस्तो, तर आफूले मनमा पनि आफूले कहिलेकाहीँ अब के फिल गराउँछु भने त अब यो लाइफ हो, लाइफ भनेको जस्ट अब रोटेट गरेर जान्छ। पहिला यङ जन्मिन्छ, यङ हुन्छ, फेरि टिनमा आउँछ, फेरि बुढाबुढी हुन्छ, फेरि जान्छ होइन। त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ।
मेच्योर्ड भएको छ, कुरा पनि मेच्योर्ड गर्न थालेछ ल अहिले चाहिँ। तर चाहिँ उस्ताको जस्ताको तस्तै छ, फरक छैन, किनभने स्किन टोनदेखि लिएर सबै चिज चाहिँ टिक्क मिलेको छ।
हो र, thank you James, हो र, thank you thank you. अब इन्करेज भयो झन्, अब झन् बढी मेन्टेन गर्छु।
हो, गर्नुपर्छ,
अब जेम्स दाले भन्नु अघि अफ एयरमा भन्नुभएको जस्तै अझ वेटलाई अलिकति छ नि मेन्टेन गरेर हेल्दी हुनुपर्छ।
मिल्छ।
तर जेम्स दाई पनि त्यस्तै लाग्यो मलाई, जेम्स दाई पनि त्यस्तै लाग्यो, केही फरक छैन, no wrinkles no fine lines, त्यस्तै सेमै हुनुहुन्छ पहिला जस्तो छोरीहरूको।
अहिलेको समयमा नथिङ is possible. हो है, धन्यवाद। ओहो, धन्यवाद धन्यवाद। तर पहिलाभन्दा बुढो मात्र भयो अरे होइन।
त्यस्तो बुढो कसम देख्दैन, I swear.
धन्यवाद,
यो मैले मलाई कम्प्लिमेन्ट्स दिनुभएकोले मैले तपाईँलाई दिएको होइन कि, यो भित्र मनदेखि हार्टले नै मैले तपाईँलाई
thank you so much. मैले पनि ट्राई गर्दैछु होइन, म मतलब मेन्टेन गरेर बस्नको लागि ट्राई गरिराखेको छु।
कम्प्लिमेन्ट्स दिएको। एकदम ठिक छ, एकदम ठिक छ होइन। छोरीहरू यत्रो भइसक्यो, हुर्किसक्यो, तैपनि ड्याड र छोरीहरू चाहिँ दाइ र बहिनीहरू भन्न सुहाउँछ कि, फ्यामिली नै ब्रदर्स सिस्टर्स जस्तो के, भाउजू पनि त्यत्तिकै राम्रै हुनुहुन्छ।
आहा है, होइन, अलि चाँडै बिहा गरेर पनि एउटा फाइदा त्यसको त्यस्तो भयो, चाँडै बच्चा भएर।
हो नि, हो त्यस्तो, त्यो चाहिँ हो एकदमै। चाँडै बिहा गर्नुमा चाहिँ एउटा बच्चाहरू भइसकेपछि आफू पनि बच्चाहरूसँगसँगै एउटा साथीको हिसाबले जान सकिन्छ।
मेरो कति साथीहरू छ भर्खर बच्चाहरू चाहिँ हुन्छ नि, नर्सरी केजी क्लास 1 मा पढाइरहेछ क्या।
हो र,
आफू त बच्चाहरू हुर्किँदाखेरि अनि खुसी लाग्ने, रमाइलो लाग्ने, मेरो त सकिसकेको छ टेन्सन जस्तो लाग्ने, उनीहरूको भर्खर सुरु भइरहेछ क्या,
हो नि, त्यो त एउटा ठुलो लक हो नि तपाईँको। फेरि बच्चाहरू हुर्केको मात्रै हो र त्यत्रो राम्रो प्राउडको काम गरिरहेछ। अब यस्तो हलिउडमा एउटा हलिउड मुभीमा एडिटिङ गर्ने भनेपछि त वा होइन, it's really proud.
गरिरहेछन् छन् काम गरिरहेछ छोरी।
कस्तो भन्ने अब यहाँ भनौँ न, नेपालको एउटा बच्चा अब त्यहाँ गएर हलिउडमा गएर एउटा अब मुभी अमेरिका के अरे हलिउडको मुभीमा गएर एडिटिङ गर्ने भन्ने कुरा त त्यो त एकदमै कसैको धेरै मान्छेको सौभाग्य हुँदैन।
तिमीले त्यस्तो भनिरहेछ, मेरो बाउको कस्तो छाती फुलिरह होला त।
त्यही त, अब हामीलाई छाती फुल्याएको छ, अब तपाईँलाई त डेफिनेटली, तपाईँ र भाउजूलाई डेफिनेटली त्यो हुनैपर्छ नि होइन। We also feel proud होइन कृति, अब बच्चादेखि सानैदेखि देखेको, अनि यस्तो सुन्दाखेरि त वाउ भइरहेको कि म त सरप्राइज भएर हो र भन्ने भइरहेको कि।
Thank you so much.
बट या हामी एकदमै प्राउड छौँ कृतिको कामबाट।
Thank you. Sarishma, याद छ हाम्रो पहिला भेटघाट कहिले भएको थियो?
मलाई याद छ, पुतली सडकमै हो कि अरे कतातिर हो, एउटा स्टुडियो हो कि के थियो न, तपाईँकै स्टुडियो थियो कि, अनि तपाईँले चाहिँ मलाई इन्भाइट गर्नुभएको थियो भेडेटारको एउटा के क्यासेट रिलिज हुन लागेको भन्ने विमोचन।
ए त्यो बेला थियो? ओहो, त्यो बेला हो भने त त्यतिखेर त म म्युजिकमै थिएन म त्यतिखेर।
फर्स्ट टाइम भेटेको त्यही बेलामा हो, जस्ट एउटा कुनै एउटा यस्तो भर्याङ, तर त्यो बेलामा भेटेको थिएँ मैले, अथवा मलाई हामीलाई इन्भिटेसन आएको थियो कि अनि आउनुपर्छ है भनेर भनेको थियो, आयो कि आएन त्यो चाहिँ बिर्सेँ है।
ए ए वाह,
त्यो बेलामा चाहिँ म पनि अलिअलि भर्खर भर्खर म्युजिकमा अलिकति भनौँ न सिँढी चढिरहेको थिएँ।
यो कहिलेको कुरा थाहा छ? 1996 को कुरा हो।
1996 to 2053 BS होला सायद,
ए हो कि क्या हो?
त्यस्तै जस्तो लाग्यो मलाई। अनि त्यो बेलामा अनि जेम्स दाइले चाहिँ हामीलाई भन्नुभएको थियो आउनुपर्छ है भनेर। जस्तै एउटा कुनै एउटा ठाउँ सायद तपाईँले बिर्सिनु भयो होला, यो 25 इयर्स अगोको कुरा हो होइन। त्यो एउटा यहीँ पुतली सडकमै छ एउटा भर्याङ जस्तो जाने ठाउँ छ, त्यो एउटा चाहिँ अलिकति मलाई झलक त्यस्तो छ, त्यस्तो ठाउँमा चाहिँ भेट चाहिँ भएको हो, भेट चाहिँ भएको, तर यो चाहिँ होइन, यो स्टुडियो चाहिँ होइन, त्यो अर्कै थियो त्यो बेलामा।
त्यो स्टुडियो मेरो पुरानो स्टुडियो, यसो तल गएर फेरि यस्तो चढ्नु पर्थ्यो भर्याङ अगाडि। तर मलाई याद भए अनुसार चाहिँ हामी कहाँ भेटेको थियो भन्दाखेरि कुनै इभेन्टमा भेटे हो कि जस्तो लागिरहेछ।
अनि त्यसपछि चाहिँ अनि हामी अलिकति भनौँ न यो फिल्डमा नै अब अलिक क्लोज हुन गयौँ। अनि त्यही दौरानमा चाहिँ अब कहिले विमोचनमा कहिले केमा मेरो लन्चिङमा पनि मैले इन्भाइट गरेँ, अनि यस्तै यस्तै कहिले ग्यादरिङहरू यस्तै प्रोग्रामहरूमा यस्तो चाहिँ भेट्न थाल्यौँ। अनि तर मभन्दा पनि तपाईँ बढी सञ्जीवसँग क्लोज थियो नि त, हामी चाहिँ
तर मलाई याद भए अनुसार चाहिँ के भन्दाखेरि सरिस्मालाई भेट्न अगाडि चाहिँ तिम्रो गीत चाहिँ खुब सुन्थेँ क्या अहिले रेडियोमा बजेर हुन्थ्यो। तर त्यतिखेर याद भए अनुसार म तिमीलाई माया गर्छु खुब चल्थ्यो, खुब बज्थ्यो, खुब बज्थ्यो।
माया गर्दछ। त्यही त कस्तो छक्क पऱ्यो कि अब यस्तो पनि हुनसक्छ, एउटा लकले पनि साथ दिएको र प्लस चाहिँ त्यो टाइममा अब त्यति फिमेल सिङ्गरहरू थिएन नि त, थियो तर एकदम
थियो तर त्यति राम्री थिएन अरे।
राम्रीहरू पनि छन् अरू। अनि भर्खर फेरि म 17 वर्षको, अनि त्यसमा त्यो बेलामा 17 वर्ष थिएँ, अनि फेरि कस्तो भने अब त्यो गीत पनि अब जस्तै सिम्पल भए पनि एउटा त्यो बेला मलाई थाहा थिएन कि मेरो त्यस्तो खालेको भोइस आउँथ्यो भनेर।
17 थिएँ त्यतिखेर जम्मा।
अब त्यो बेलामा त्यति एउटा हस्की भोइस आउने पनि ठुलो मान्दो रहेछ कि।
फर्स्ट गीत त्यही हो नि म तिमीलाई।
हजुर, तर त्योभन्दा अगाडि चाहिँ एउटा अर्को एउटा गीत एल्बम कलेक्सनमा गएको थिएँ। यो चाहिँ बुद्धस्वामी दाईको म्युजिक भयो। त्योभन्दा पहिला चाहिँ अर्को एकजना दाईको त्यो म्युजिक कलेक्सनको लागि भनेर एउटा गीत चाहिँ मैले 2000 रुपिज माग्नुभएको थियो उहाँहरूले। अनि मलाई इन्ट्रेस्ट लाएर मम्मीसँग मागेर मैले गरेको थिएँ कि। अनि मम्मीले पनि गीत गाउने भनेपछि 2000 रुपिज मलाई दिनुभयो कि। अनि त्यो पनि मेरो लागि एउटा कस्तो भन्ने अब नत्र पहिला पहिला त भन्नासाथ पैसा लिन गाह्रो हुन्छ नि मम्मीहरूसँग होइन, पकेट खर्च अलिअलि हुन्छ। तर त्यो टाइममा चाहिँ मम्मीलाई मैले यसो रिक्वेस्ट गर्दाखेरि चाहिँ ल हुन्छ भनेर 2000 रुपिस दिनुभएको थियो।
धनी रहेछ सरिस्मा त पहिल्यैदेखि।
धनी होइन मेरो त्यस्तो धनी होइन कि मम्मी ड्याडीले जस मैले भनेको इच्छा चाहिँ अहिलेसम्म पुऱ्याइदिनु भएको छ।
फ्यामिली भन्न खोजेँ।
अब खै मनपर्ने छोरी भएर पनि हो कि।
लकी।
लकी। तर मलाई त्यस्तो अब खुलेर म लाग्न सकेन नि त। मलाई डान्स पनि मन पर्थ्यो, डान्स गर्न दिँदैन थियो, कति गाली खाएँ, कति पिटाइयो। म्युजिकमा पनि अब भनौँ न यसो कहिलेकाहीँ अब गीत गाउँछु, प्रोग्राममा जान्छु भनेर भन्दाखेरि कति मलाई गाह्रो थियो नि त।
त्यो केटी मान्छेलाई पहिला त गाह्रै थियो,
एकदम गाह्रो थियो नि। त्यही पनि त्यस्तो लडेर जस्तै भनौँ न मम्मीहरूसँग फाइट खेलेर पनि अलिअलि केही मात्रामा अलिअलि आफ्नो साङ्गीतिक यात्रा चाहिँ मैले पुरा गरेँ भनौँ न। अब मुभीहरूमा पनि गर्नु इच्छा थियो, मुभीमा पनि अफर आएको थियो, मान्नै भएन। घरमा आएरै मलाई हाम्रो साधना कला केन्द्रको हाम्रो भुवन सर हुनुहुन्छ, मेरो गुरु, कहिलेकाहीँ म त्यहाँ सिक्न जान्थेँ। उहाँले राजेन्द्र सलप दाइले मुभीमा अफर गर्नुभएको थियो एउटा गुन्यु चोली भन्नेमा। अनि घर आएर मम्मीलाई यति फकाउनु भयो, मेरो मम्मी मान्नै भएन कि यो गीत एउटा चाहिँ एकदम कसरी खै अब ड्याडीले पनि अलि इन्सिस्ट गर्नुभयो, यसको इच्छा हो भनेर, त्यही भएर मात्र मान्नुभएको हो कि मम्मी, नत्र भए त मम्मी चाहिँ एकदम स्ट्रिक्ट थियो पहिला। अब आफ्नो छोरीको इच्छा पुरा गर्न मन पराउनुहुन्थ्यो, उसको इच्छा बुझ्नुहुन्थ्यो, गराउनु पर्छ भन्ने पनि थाहा छ मम्मीलाई। तर समाजको डर के पहिला अब एउटा पाटनमा भनौँ न टिपिकल नेवारी समाजमा हुर्किएको गीत गाएर हिँडायो भन्छ, नचाएर हिँडायो भन्छ भनेर मम्मी डराउने कि। अहिले पनि त्यही भन्नुहुन्छ, तिमी यो टाइममा जन्मेको भए चाहिँ मैले अझ बढी तिमीलाई सिकाउँथेँ होला, तर के गर्ने त्यो टाइमै त्यस्तो थियो भनेर अलि रिग्रेट फिल चाहिँ गर्नुहुन्छ। तर I'm okay with that, किनभने अब जति गर्यो त्यति म खुसी छु, जति छ त्यति अब भनौँ न अब धेरै आफूले एउटा ठुलो एम्बिसन राख्न पनि भएन, भगवान्ले जति दिनुभएको छ त्यसलाई हामीले एक्सेप्ट गरेर सन्तुष्टि हुनुपर्छ।
लिनुपर्छ, एक्सेप्ट गर्नुपर्छ, सन्तुष्टि हुनुपर्छ।
त्योभन्दा बढी जान खोज्यो भने, त्योभन्दा बढी भनौँ न माथि म गएन भनेर सोच्यो भने त फेरि एन्जाइटी डिप्रेसनमा गइहाल्छ। त्यो हामीले कन्ट्रोल गर्नुपर्छ, त्यो सबै कलाकारहरूले, किनकि एक टाइम मात्रै चल्ने हो, सबैको एउटा एउटा दिन आउँछ, आज चल्छ भोलि अलिकति डाउन भइहाल्छ क्रेज, प्लस अब नयाँ जेनेरेसन आउँछ, पुरानो जेनेरेसन बिस्तारै ओर्लिँदै जान्छ।
भन्न सकिँदैन, भोलि देखेको छैन है।
होइन भन्नाले हो, जस्तै अब कतिपय कलाकारहरूले एउटा अब पछि आफ्टर लङ पनि अब लङ ग्याप पनि धेरै राम्रो राम्रो गीतहरू निकाले, अझ पनि भन्छन् नि।
भएका छन्
जस्तै सिङ्गरहरू गायक गायिकाहरूको स्वर आफूले एउटा भनौँ न एउटा साधना गरिराख्यो भने, एउटा आफ्नो एउटा प्यासनलाई आफूले मनभित्र एउटा भनौँ न एकदम म गर्छु भनेर बस्न सक्यो भने चाहिँ सिङ्गर भने मतलब गायक गायिकाले चाहिँ नमरुन्जेल पनि आफ्नो कलालाई चाहिँ दर्शक समक्ष ल्याउन सकिन्छ। अब कन्टिन्युटी र प्लस अब दर्शकहरूको कतिको मन जित्न सक्छ त्यो भगवान्कै हातमा छ, लक पनि चाहिन्छ। तर हामीले स्पेसली अब भनौँ न हामी सिङ्गर्सले चाहिँ आफ्नो कला साधनालाई चाहिँ निरन्तरता दिनुपर्छ जस्तो लाग्छ। एउटा अब एकदमै टोटल्ली नै त्यसैमै नलागे पनि कहिलेकाहीँ झलाक झुलुक यस्तो
होइन सरिस्माले कन्टिन्यू दिएर राखेको छ जस्तो लाग्छ। कतिको रेकर्डहरू गीतहरू पछि कतिको गरियो?
रेकर्डिङ चाहिँ खासै मैले त्यस्तो नयाँ गीतहरू चाहिँ गर्न पाएको छैन, तर कलेक्सनहरूमा कहिलेकाहीँ उतै पनि युएसमा पनि गरेको छु। नेपाल भाषाको जस्तै सञ्जीवकै एल्बममा एउटा दुईवटा नेपाल भाषाको गीतहरू गरेको छु। पहिला छगु देया लाकुई भन्ने एउटा सञ्जीवको एल्बम निस्केको थियो, त्यसमा सञ्जीवकै म्युजिक अनि लिरिक्स पनि एउटा हाम्रो राजु दाई छ नि, राजु लामा दाईको स्टुडियोमा त्यहाँ रेकर्ड गराएको थियो। अनि त्यसपछि चाहिँ 12मा मैले एउटा एल्बम यहीँ आएर रिलिज गरेँ। त्यसपछि चाहिँ मैले त्यस्तो गीतहरू त्यस्तो धेरै गर्न पाएन। अब जस्ट पुरानै गीतलाई चाहिँ म्युजिक भिडियो गरेर उता अब आफ्नै प्रडक्सन भनौँ न, यत्तिकै एउटा रमाइलोको लागि, एउटा त्यो पेन्डेमिकको टाइममा अलिकति टाइम पनि अलिक पास होस् भनेर।
मलाई याद छ, एकदमै एक्टिभ त्यो टिकटक अनि फेसबुक अनि सोसियल मिडियामा एकदमै एक्टिभ छ सरिस्मा है।
म छु। यस्तो लाग्छ कि मलाई,
केही न केही केही न केही दिइराखे आइराखेको हुन्छ है।
खै मलाई यस्तो लाग्छ कि अब म पहिलादेखि नै अलिकति अब चञ्चल होइन, अब हुन त अब प्रायः चञ्चलै छु, अलिक सेलायो होला अलि एज वाइज होइन, तर कस्तो भने एउटा ह्याप्पिनेस आफूमा के छ त्यो चाहिँ आफूले गर्नुपर्छ जस्तो लाग्छ कि।
अहिले पनि चञ्चलै छ। हो, सही हो।
अब एक त हामी यहाँ आफ्नो फ्यामिलीसँग छैनौँ उता होइन, अनि त्यसबाहेक अब दुईजना मात्रै भयो। अब कसरी आफूले आफूलाई भुलाउने त? कतिपय कतिपय बेला त अब आफूलाई कस्तो अब भनौँ न एन्जाइटी भएको जस्तो फिल हुन्छ, डिप्रेस भएको जस्तो फिल हुन्छ, के गरिरहेको छु जस्तो हुन्छ, कहिले खुसी हुन्छु, कहिले अब दुःखी हुन्छु। अनि त्यसलाई नै एकहोरो सोचेर बस्यो भने अब भनौँ न आफूले लाइफलाई अगाडि बढाउन पनि सकिन्छ जस्तो लाग्दैन। अनि म चाहिँ कस्तो मान्छे भने आफू खुसी हुनुपर्छ, अनि त्यसपछि मैले अरूलाई पनि खुसी दिन सक्छु नि त।
सही हो।
सायद मेरो अब कुनै टिकटक हेरेर कसैलाई पनि अलिकति खुसी त मिल्ला होइन, यस्तो हुन्छ नि त।
हो नि, हो।
कहिलेकाहीँ मैले पनि कुनै अब फेसबुक अथवा टिकटक भनौँ न, कुनै सोसियल मिडियामा कुनै पनि अब भनौँ न कसैको कला हेर्दाखेरि कहिलेकाहीँ म एकदम डिप्रेस भइरहेको बेलामा त्यो हेर्दाखेरि आफूलाई कति माइन्डलाई भनौँ न एउटा मेडिटेट गरे जस्तो फिल गराउँछ नि होइन।
हो,
सायद मैले पनि कसैको लागि गर्छु होला, र मैले कसैलाई खुसी दिँदाखेरि म आफू पनि खुसी हुन्छु र म खुसी भइरहेको पनि छु।
पक्कै पनि हो। त्यो अब त्यो जुन बनाएको भिडियो छन् अथवा त्यो गीत छ, त्यो अरूले हेर्दाखेरि डान्स मनपर्छ।
हजुर, मलाई डान्सिङ मनपर्छ होइन, बच्चा बेलामा गर्न पाएन, अनि अहिले त कसैले मलाई रोकटोक गर्न पाइँदैन। मेरो मम्मी ड्याडीले अँ राम्रो छ, अहिले त अचम्म लागेको। अस्ति मम्मीलाई एउटा डान्स देखाएको त मम्मी हेर्नु मैले डान्स गरेको भनेर, अँ राम्रो छ राख राख अरे कि, म छक्क परेँ कि।
ओके,
अँ पहिला जो मम्मी एउटा पार्टीमा मलाई
पर्दैन माला मज्यू।
म एउटा मेरो मामा पढ्नेको बिहा भएको थियो, मेरो मामाजीको छोराको, सबैले डान्स गर गर मलाई म डान्स गर्नु मन पराउँछ भने सबैलाई थाहा छ। अनि मैले त्यो पार्टीमा डान्स गरेँ कि मैले त्यो एउटा त्यो बेलामा के भन्छ अजय देवगन र मधुको एउटा गीत के तुमसे मिल्ने को दिल करता है भन्ने छ नि हो, त्यो गीतमा डान्स गरेँ। त्यहाँ चाहिँ मम्मी यस्तो रिसाइराख्नु भएको थियो, मैले मतलबै गरेन। मलाई त जो मतलब त्यहाँ त्यत्रो पार्टीमा मान्छे छ सबैको अगाडि म एकदम खुल्लेर के मलाई त्यो कुनै त्यो भनौँ न साइनेस नै नआउने थियो होइन। त्यहाँ गर्न त गरेँ, तर घर गइसकेपछि बाबा मम्मीको पिटाइ नराम्रोसँग खाएँ, तँलाई ननाच भने होइन भनेर कपाल लुछेर है।
बिचरा
अब अस्ति त्यस्तो डान्स देखाउँदाखेरि त गर गर राखे भइहाल्छ नि, राम्रो छ। अनि फेरि सञ्जीवलाई मन नपर्ने, अनि मैले त सञ्जीवलाई नै भनिदिएँ, पहिला मम्मी ड्याडीले रोक्ने, अहिले तपाईँले रोक्ने, अब मलाई रोकेर कसरी रोक्न सक्दैन, म लिमिटमा राख्छु, सुहाउने गरिकन राख्छु, नचाहिने त्यस्तो भनौँ न अलि नराम्रो किसिमले म कुनै नपच्ने खालले म राख्दिनँ, सोबर टाइपले राख्छु।
राख्नु
तर म आफू डान्स गर्न छोड्दिनँ, किनकि म डान्स पनि राख्छु, आफ्नो गीत पनि गाउँछु, र आफूलाई भनौँ न एउटा मेडिटेटको हिसाबले भनौँ न एउटा डान्स र म्युजिकलाई म लिन्छु भनेर म सञ्जीवसँग पनि कराउँछु।
सोबर टाइपले।
अनि अहिले त भन्दा भन्दा पनि थाकिसक्यो, अहिले देखायो भने कस्तो भनेर अँ ठिक छ पनि हेर्नुहुन्न, अब म नहुँदाखेरि हेर्छ थाहा छैन, मेरो अगाडि चाहिँ हेर्नुहुन्न कि हे मलाई डान्स गरेको मनै लाग्दैन।
राम्रो राम्रो छ भने पनि हुँदैन, छैन भने पनि गाली खान्छ होइन?
राम्रो त छ भन्नुहुन्छ होइन, अब मैले डान्स गर्ने
छैन भने त गाली खान्छ होला नि सञ्जीवले फेरि।
त्यस्तो गाली त खाँदैन, तर मैले चाहिँ के भन्छु भने एउटा के अरे ट्रु आन्सर दिनु भन्छु कि राम्रो छ भए छ, छैन भए छ, छैन। तर कतिपय यस्तो हुन्छ नि त, मैले कहिलेकाहीँ आफूलाई पनि अलिकति यो अलिक ओभर भएको छ कि, अलिकति अब भनौँ न बढी हुन्छ कि, फेरि मान्छेले हेर्दाखेरि ए यो सरिस्मालाई के भएको यो भनेर हुन्छ नि, एउटा अब इम्प्रेसन खराब होला कि भन्ने त्यस्तो खालको कुनै चिज भयो भने चाहिँ म सञ्जीवलाई सोध्छु, यो भिडियो कस्तो छ हेर्नु, राख्न मिल्छ कि मिल्दैन नि, अँ अलिकति कस्तो कस्तो भयो नराख भन्यो भने चाहिँ म राख्दिनँ कि, तर आफूलाई कम्फोर्टेबल भएको चाहिँ म राख्छु। त्यसले मलाई एउटा भनौँ न जीवनमा एउटा जिउने एउटा भनौँ न माध्यम बनाएको जस्तो पनि लाग्छ मलाई यो। त्यसैले अहिलेको यो जुन यो मिडिया सोसियल मिडिया आइरहेछ, कतिपय चिजले सबै कतिपय मान्छेलाई बिग्रन र डिप्रेस हुनबाट पनि बचाइरहेको छ जस्तो लाग्छ कि।
यो सोसियल मिडिया आजभन्दा 25 वर्ष अगाडि भइदिएको भए के हुन्थ्यो है?
ओ my God, धमाकै हुन्थ्यो कि जस्तो लाग्थ्यो त्यो बेलामा भएको भए त हामी I think अब we gonna be most luckiest भन्छ नि पर्सन भन्ने जस्तो फिल हुन्छ होला।
है,
तर पनि अब हामीले जुन टाइममा जति गऱ्यो नि त्यो हाम्रो लागि हामीले गरेको जुन एउटा भनौँ न म्युजिक इन्डस्ट्रीमा हाम्रो then भनेको छ नि, त्यो जुन हामीले गऱ्यो त्यो टाइममा त्यस्तो अब कस्तो थियो नि त्यो टाइम त अलिकति भनौँ न कन्जर्भेटिभ थियो, अब गर्दाखेरि पनि गाह्रो थियो, अब यस्तो युट्युब थिएन, प्लेटफर्महरू पनि थिएन, आफूले दुःख गरेर आफू नै गर्नुपर्ने थियो होइन।
प्लेटफर्म थिएन, प्लेटफर्म्स
जति गर्यो आखिर हामीले गर्न त गरा रहेछ भन्ने जस्तो पनि फिल हुन्छ कि होइन। अब तर यो टाइमको पहिला भइरहेको भए त अझ बढी जान्थ्यो, तर पनि एउटा कस्तो नि त्यो टाइमको एरा छ नि हाम्रो लागि चाहिँ एउटा गोल्डन टाइमै हो, जुन टाइम चाहिँ अहिलेको आर्टिस्टहरूकोमा चाहिँ छैन जस्तो लाग्छ कि।
हो नि, धेरै गरेछ गोल्डन एरा।
अहिले त भनौँ न आर्टिस्ट यति छन्, धेरै राम्रा छन्,
तर सबैजना कुनामा कोठामा अँध्यारो बसेर, अँध्यारोमा बसेर
तर गर्छन्, कुनै एउटा अर्ग्यानिक भएन, एउटा
इन्डिपेन्डेन्ट इन्डिभिजुअली काम गरिराखेका हुन्छ।
यस्तो सर्टेन एकदमै कस्तो रमाइलो हुन्थ्यो।
पहिला पहिलाको यसो हेर्दाखेरि याद छ कि छैन, प्र्याक्टिस गर्दाखेरि चट्टसँगै बस्ने, एकअर्काको I contact गरेर चाहिँ म्युजिकहरू गरिराखेका हुन्छ।
एक्ज्याक्टली, हजुर हजुर, एकदमै एकदम रमाइलो।
कम्पोजमा पनि त्यस्तै, अरेन्ज गर्दाखेरि पनि त्यस्तै, कति मान्छेहरूसँग गफ गर्ने,
अनि एउटा सिनियर जुनियरको एउटा भनौँ न एउटा इन्टरेक्सन, कम्युनिकेसन, रेस्पेक्ट, अनि त्यो चाहिँ अहिले छ जस्तो लाग्दैन।
एउटा चाहिँ कम्युनिकेसन, रेस्पेक्ट।
अहिले चाहिँ कुनै प्रोग्राममा जाँदाखेरि पनि अब हाँस्यो सक्यो कि। पहिला हाम्रो एउटा जुन एउटा युनिटी छ, एउटा फ्यामिली
हाँस्ने त के अहिलेको लाग्छ, अहिलेको प्रोग्राममा कतै देख्ने भेट्ने पनि मौका पाउँदैन जस्तो छ।
पनि मौका पाउँदैन जस्तो छ। अनि त्यो टाइमको एउटा अर्कै किसिमको छुट्टै वातावरण थियो होइन। अब त्यो चाहिँ जुन अहिलेको आर्टिस्टहरूले चाहिँ त्यो एक्सपिरियन्स चाहिँ गर्न पाउनु भएन होला। जुन हामी टुर जाँदाखेरि एउटा फ्यामिली जस्तो जान्थ्यौँ, कस्तो टेक केयर हुन्थ्यो एकले अर्कालाई, कस्तो एउटा त्यो हुन्छ नि सेभ गर्ने तरिकाहरू हुन्छ नि, ए तिमी यस्तो जान पाउँदैन है, यहाँ खुरुक्क बस, यहाँ धेरैसँग कुरा नगर्ने है भनेर एउटा गार्जियन टाइपको एउटा हुन्छ नि एउटा केयरिङ हुन्थ्यो।
पाउँदैन, पाउँदैन। त्यही त है त, त्यही त, त्यही त, त्यही त,
त्यस्तो पनि अहिले छ जस्तो लाग्दैन। अहिले त ए जे गरे पनि होस् भन्ने जस्तो हुन्छ जस्तो लाग्छ। त्यो टाइमको एउटा भनौँ न हाम्रो टाइमको 90sको एउटा त्यो जुन एउटा हाम्रो म्युजिक इन्डस्ट्री भनौँ, फिल्म इन्डस्ट्री भनौँ होइन, हरेक कलाकारितामा चाहिँ त्यो कहिले पनि फर्केर आउँछ जस्तो लाग्दैन। र त्यो बेलाको कलाकारहरूलाई भनौँ न मान्छेले हरेक मान्छेको हरेक सिङ्गरको हरेक फ्यानहरू हुन्छ जस्तो लाग्छ, सबैले सबैलाई मन पराउने, सबैले सबैलाई चिन्ने। तर अहिले चाहिँ कस्तो भने अडियन्सै नै बाँडेको जस्तो लाग्छ कि, एउटा के भन्छ क्याटेगोरी छुट्या जस्तो लाग्छ कि, जानर भन्छ नि होइन, उसको फ्यान यो यस्तो, उसको यस्तो टाइपको गीत मन पराउने, उसको यस्तो टाइपको भन्ने हुन्छ।
जनर छुटेको भनौँ न,
तर हाम्रो टाइममा चाहिँ त्यो छ जस्तो लागेन मलाई, सबैको एउटै किसिमको चोइस, अनि प्लस सबैले सबैलाई मन पराउने, केटाहरूले पनि केटीको गीत पनि सुन्ने, टिभीमा हेर्ने।
मिक्स
तर अहिले त कस्तो टोटल्ली अर्कै पुरा अब वेस्टर्नाइज भइसकेको छ।
वेस्टर्नाइज भन्ने कि के भन्ने, अब लोकदोहोरीहरूले चाहिँ लोकदोहोरी मात्र सुन्ने होइन, हिपहपले हिपहप मात्र सुन्ने होइन, ऱ्यापले ऱ्याप मात्र सुन्ने, त्यस्तो त्यस्तो भएर गएको छ कि अहिले।
एक्ज्याक्टली, हिपहप होइन, अब कस्तो जेनेरेसन पनि एकदमै भनौँ न डेभलप भइसकेको छ। अब अहिलेको बच्चाहरू हामी पहिला बच्चा हुँदाखेरि नै कति फरक छन् नि।
ग्लोबलाइज भएको भन्नुपर्छ यसलाई, सबै सबै चाहिँ एउटै भएर गयो कि।
सबैले त्यो ग्लोबलाइजमा अनि सोसियल मिडिया कारणले सिकिन्छ कि अहिले बच्चाहरूले। अब पहिला पहिला भनौँ न यहाँ अब हामी बोर्डिङ स्कुलमा गएर पनि हाम्रो इङ्ग्लिस त्यति राम्रो हुँदैन थियो, अझ पनि कतिपय बिग्रिन्थ्यो।
हो हो
अब अहिलेको जेनेरेसनको इङ्ग्लिस सुन्यो भने त उता अमेरिकनहरूको इङ्ग्लिस भन्दा नि राम्रो बोल्छ नि त होइन।
हो, एक्सेन्ट शुद्ध उनीहरूले अझ
एक्सेन्टहरू सबैहरू त्यस्तै भइसक्यो। अब बोल्ने तरिकाहरू सबै अमेरिकन स्टाइल, अमेरिकन एक्सेन्ट आउँछ होइन। त्यही भएर चाहिँ अब त्यही ठिकै छ एउटा अब हिसाबले अब भनौँ न समयअनुसार यो 21st century पुगेपछि चाहिँ पुरा अब भनौँ न संसारै बदलिन्छ भनेको बदलिँदै आइरहेछ।
समयअनुसार बदलिँदै देख्नु पाइरहेको छ। तिमीलाई याद छ तिम्रो कन्टेम्पोरेरीहरू को को थियो अरू तिम्रो त्यो समयमा 90s बेलामा तिमी सँगसँगै तिम्रो केटीहरूको कुरा गरे, प्रोग्रामहरू गर्ने, सँगै गाउनेहरू अथवा चाहिँ बजिराखेका गीतहरू?
प्रोग्रामहरूमा गर्ने अब गाउनेमा त अब नल्ला दिदी र म नै भनेर चिनिन्छ पप जेनरमा चाहिँ।
त्यतिखेर त नलिना र सरिश्माको त एकदमै जोडी राम्रो थियो नि उनीहरूको, सधैँ जहाँ गए पनि प्रोग्राम हुँदाखेरि पनि सँगै हुने, इभेन्ट प्राय कार्यक्रमहरूमा।
कस्तो भने अब म चाहिँ कलेजमा पहिला पिके कलेजमा पढ्दाखेरि चाहिँ मैले फर्स्ट टाइम अब मैले नल्ला दिदी चाहिँ सिङ्गर भने एज सिङ्गर चाहिँ चिन्थेँ, तर पर्सनली चाहिँ मैले त्यो कलेजमा गएपछि भेटेँ होइन।
ए नलिना सिनियर हो अझ बढी होइन?
अनि उहाँ सिनियर हो। अनि त्यसपछि कलेज गइसकेपछि चाहिँ त्यहाँ भेटघाट भयो, अनि यतिकै हाई हेलो गर्थ्यो। अनि पछि मैले जुन म तिमीलाई माया गर्छु भन्ने गीत गाउने बित्तिकै अब त्यो एकदम हिटमा आएपछि चाहिँ अनि मलाई एकचोटि भन्न आएको चाहिँ याद छ, ओहो तिमी त यस्तो खतरा गाउने पो रहेछ भनेर कलेजमा भनेको छ। अनि मैले thank you भनेर पनि भनेको थिएँ। त्यस बेलादेखि चाहिँ बोल्न थाल्यो, मलाई घरमा इन्भाइट गर्न थाल्यो। त्यो बेलामा चाहिँ नन्ना दिदीको अलिकति त्यो ऊ भइरहेको थियो, त्यो बेलामा त्यस्तो विधि त्यो स्टेज प्रोग्रामहरू गर्ने त्यस्तो थिएन।
ए
अनि मलाई भन्थ्यो तिमी त, म अनि फर्स्ट टाइम त्यहाँ हङकङ प्रोग्राम गएको थिएँ, कतार गएको थिएँ, बरु तिमी नै गइसक्यो, म जानु पाएको छैन भनेर भन्थ्यो कि त्यो बेलामा।
ए ओ हो
अनि कतार पनि म फर्स्ट टाइम मेरो भनौँ न आउट अफ the Nepal चाहिँ सो चाहिँ मेरो त्यहीँ हो, मेरो हङकङ भएको थियो, त्यसपछि अनि कतार भएको थियो।
ए
अनि त्यसपछि हामी क्लोज हुन थाल्यौँ। अनि म चाहिँ अलिकति कस्तो भने अब पहिला पहिला सुरु सुरुमा अब अलिकति जहाँ गए पनि एक्लै हिँड्न मन नपराउने मान्छे कि म। अनि मलाई कोहीसँगै आफ्नो मनपर्ने मान्छे कोहीसँगै भयो भने चाहिँ म खुसी हुने होइन, अलिकति आफूलाई कम्फर्टेबल फिल हुने। अनि मलाई यति अर्गनाइजरको फोन आउँथ्यो कि प्रोग्रामको लागि हप्तामा 4 चोटि 5 चोटि प्रोग्रामको लागि अफर आउँथ्यो है। अनि त्यो बेलामा मैले के पनि भन्ने गर्थेँ भने, मैले आज फर्स्ट टाइम भने होला यो मिडियामा, त्यो बेला मैले के भन्ने गर्थेँ भने नल्ला दिदी आउने भए आउने, न त नआउने भनेर मैले भन्थेँ कि अर्गनाइजरलाई। त्यसपछि म शिखर साँझ गएँ। अनि पहिला होइन, फर्स्ट सिङ्गा सुरुको मेरो प्रोग्राम भनेको सिङ्गा टुर, सिङ्गा लागर बियर भन्ने सञ्जय श्रेष्ठ दाईको I mean के कोअर्डिनेसनमा भएको थियो।
सुनेको थिएँ मैले, म थिएन।
अनि सञ्जय दाईले मलाई चिन्नु भएको रहेछ, मेरो गीत सुन्नु भएको रहेछ। त्यो बेलामा म पुरानो घरमा बस्थेँ, महापाल, हाम्रो मेरो जन्मघर होइन। अनि त्यहाँ त एकदम ठुल्ठुलो लामो लामो भर्याङ के पुरानो घरमा काठको भर्याङ हुन्थ्यो नि होइन। अनि एक दिन चाहिँ सञ्जय दाईको फोन कहाँ कहाँबाट आएछ घरमा, नम्बर कहाँ कहाँबाट भेटाएर, अनि सञ्जय दाईले चाहिँ मलाई फोन गर्नुहुँदाखेरि प्रोग्रामको लागि यसो यसो जाने भनेर भन्दाखेरि म यति खुसी भएको, किनकि सञ्जय दाईलाई मैले सञ्जीवलाई भन्दा पहिला चिनेको थिएँ कि म क्लास यस्तै 7-8 हुँदाखेरि त्यो माया मेरी माया आएको होला कि सायद, क्लास 8मा हुँदाखेरि होला कि सायद। अनि म त एभिएम स्कुलमा पढेको नि होइन, आदर्श विद्या मन्दिर। अनि त्यहाँ हामी जस्तै अब क्लासमा हुँदाखेरि पनि अब सञ्जय दाईको गीत, अब सञ्जीवको गीत भयो, त्यो बेलामा जेम्स दाईको गीत निस्किएको थिएन, हामी पछि अलि पछि आएको भयो। अनि हरिश दाईको गीत भयो, त्यो सुन्ने गर्थ्यौँ होइन। अनि सञ्जय दाईकै अब त्यसरी फोन आउँदाखेरि त म त फ्ल्याट के हो, म फेरि एकदम कलाकार प्रेमी होइन, कलाकार भनेपछि मरिमेट्ने कि एकदम रेस्पेक्ट गर्ने। अनि सञ्जय दाईले फोन गर्न साथ त प्रोग्राम घरभरि त्यो भर्याङमा उफ्रेर तल्ल माथि गरेर सञ्जय दाईको फोन आएको, सञ्जय दाईको फोन आएको भन्यो भने मम्मीलाई अनि यस्तो यस्तो प्रोग्राममा जानुपर्छ मम्मी भनेर भने त मम्मीले जानै दिएन, नाइ पर्दैन अरे है। म त रोएर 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 कराएर कराएर जबरजस्ती।
जबरजस्ती
अनि ल ठिक छ जाने भए चाहिँ जाऊ, तर एकजना साथी लिएर जाऊ भनेर मेरो स्कुलको साथी सबिना शाक्य, मेरो चाइल्डहुड फ्रेन्ड हो, उसलाई लिएर गएपछि मात्रै अनि जस मैले सुरुमा 8वटा के अरे होइन 4वटा सो गरेँ। मलाई अनि एउटा सोमा 2000 रुपियाँ आएको थियो, पैसा पनि खन खन खल्टीमा है। अनि त्यही हिसाबले भनौँ न, मैले कसैलाई त्यो प्रोग्राममा मलाई गाउन दिनु पनि भन्न परेन, म प्रोग्राममा आउँछु। सुरुको फेजदेखि नै त्यो मलाई अफर आएको थियो कि त्यो जस्तै एउटा के फर्स्ट सो भनेको मलाई याद भएको चाहिँ एउटा सोल्टी होटल कि कहाँ, सोल्टीमै हो कि ब्लू स्टार हो, जस के होटल हो खै, जस त्यहाँ चाहिँ एउटा फेसन सो भइरहेको रहेछ। अनि एकजना दाई हुनुहुन्छ, सुरेश ताम्राकार हो कि के, सुरेश श्रेष्ठ हो कि जस, अहिले पनि उहाँको फेस याद छ, अलि हाइट अग्लो अग्लो मोडल जस्तै हुनुहुन्छ।
मानन्धर त होइन?
होइन, जोएबको दाई होइन, होइन उहाँ होइन, अर्कै हुनुहुन्छ एकजना। अनि उहाँले चाहिँ मलाई फर्स्ट टाइम चाहिँ अनि तपाईँलाई एउटा प्रोग्राममा बोलाउन मन लागेको, कहाँ भेट्दाखेरि हो कि त्यो बेलामा एउटा कुनै अफिसमा भेटेको थियो। अनि मलाई चिन्नु भएको छ क्यारे। अनि मैले जस्ट त्यो बेला मेरो म तिमीलाई माया गर्दछु भन्ने गीत अलिक हिट भइसकेको थियो, तर म्युजिक भिडियोहरू केही निस्केको थिएन, तर उहाँले मलाई चिन्नुभयो। अनि उहाँले चाहिँ मलाई एउटा प्रोग्राम छ यस्तो, ए अन्नपूर्ण होटल, ल अहिले याद आयो। अनि त्यहाँ प्रोग्राममा फर्स्ट टाइम जाँदाखेरि अनि तपाईँले पारिश्रमिक कति लिनुहुन्छ भन्दाखेरि मलाई त थाहा नै थिएन कि गाइसकेपछि पैसा आउँछ भनेर। त्यो बेलामा अब भर्खर 17 वर्षको थिएँ है, अब आफूले गाएपछि पैसा आउँछ भन्ने थाहा नै थिएन, कति लिन्छ भन्यो मलाई त केही थाहा थिएन। मलाई त अब भनौँ न यति भनेर डिमान्ड पनि गर्न नसक्ने, के पनि थाहा थिएन, टोटल्ली जेरो मेरो माइन्डमा। मलाई जस्ट एउटा कस्तो भने ल प्रोग्राममा गाउनु बोलाएको छ गाइदिन्छु नि त, मलाई त के, मलाई त एकदम अडियन्ससँग इन्टरेक्ट गरेर अगाडि गएर नाच्ने भनेपछि मलाई गाउने भनेपछि एकदम मनपर्ने होइन। मलाई पैसा सैसा केही चाहिँदैन, बरु मलाई एकजना एउटा टिकट दिनु, म दाइलाई लिएर आउँछु भनेर भने, किनकि मलाई थाहा थियो कि होइन मेरो मम्मीले कहिले पनि होइन मलाई एक्लै जानु दिनुहुन्न होइन। अनि त्यसपछि मेरो दाइ त्यो बेलामा, मेरो आफ्नै दाइ चाहिँ त्यो बेलामा रसियामा स्टडिजको लागि गरिरहनु भएको थियो, कम्प्युटर इन्जिनियरको लागि। त्यो बेला मेरो दाइ थिएन, मेरो मामाको छोरालाई लिएर गएको थिएँ कि मैले। अनि फर्स्ट टाइम अनि त्यहाँ के अरे सञ्जीव पनि भेटेको थिएँ, सेकेन्ड टाइम हो क्या अरे सञ्जीवसँग चाहिँ, सञ्जीवसँग नै त्यहाँ प्रोग्राम भएको थियो नि। त्यो पनि एउटा मेरो लागि एउटा भनौँ न एकदम अनफर्गेटेबल मोमेन्ट भयो, किनकि मलाई अब फर्स्ट टाइम त्यसरी यसरी मलाई एप्रोच गर्दाखेरि म कस्तो आफूले आफूलाई कस्तो म त वाउ कस्तो ठुलो सेलिब्रिटी भएछु भन्ने जस्तो नि फिल भयो कि फेरि। अनि सेकेन्ड टाइममा चाहिँ त्यही के अरे अरू पनि एउटा त्यस्तै नेवारी नेपाल भाषाको प्रोग्रामहरू भयो होइन, के के भयो, त्यहाँ चाहिँ खालि अवार्ड के अरे त्यो टोकन अफ लभ मात्र दिनुभयो। अनि त्यसपछि बल्ल अनि सञ्जय दाईको त्यो आएपछि म यति खुसी भएको। अनि त्यो सञ्जय दाईले जुन यो प्रोग्राम गराउनु भयो त्यसपछि चाहिँ भनौँ न एभ्री प्रोग्राममा चाहिँ मैले कुनै डिमान्ड पनि गर्नु परेन, केही पनि गर्नु परेन। जस्तो एउटा प्रोग्रामको चाहिँ 5000सम्म पनि आउँथ्यो कि त्यो बेलामा। भन्नाले 4 दिन, हप्ताको 4 दिन त पुरै सोमै बिजी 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 भएर त्यसरी कन्टिन्यू गऱ्यौँ।
हामीलाई फ्रेस कपले कफी दिएछ। Cheers.
Cheers. Fresh cup coffee मैले तल देखेको थिएँ मैले।
Fresh cup यो भनेको पहिला तल ड्राइभ थ्रु थियो नि, हो त्यही हो उहाँहरूले अहिले ड्राइभ थ्रु भत्केर त्यत्रो बिल्डिङ बनिसकेको छ।
ए ड्राइभ थ्रु, अनि ड्राइभ थ्रु निकालेछ अहिले। ए
अब यो फ्रेस कप।
ठिक छ।
हामी कहाँ थियो अरे कुरा?
प्रोग्रामहरू
प्रोग्राम गर्दै थियो। अनि प्रोग्रामको सिलसिलामा अनि अचानक कसरी अमेरिकातिर अड्किन पुग्यो नि दुईजनै बुढाबुढी दुईजनै? के त्यस्तो के लोभले केले तान्यो त्यस्तो? हुन त सबैले सोधिरह्यो होला, अरूले पनि, मैले पनि सोध।
लोभ त होइन है।
By the way,
सबैले त्यही भन्छ, हुन त हो। अब अमेरिका भनेको एउटा अब भनौँ न अपर्च्युनिटीको देश भन्छ नि होइन,
land of opportunity
भन्छ नि ल्यान्ड अफ अपर्च्युनिटी। अब त्यहाँ गइसकेपछि चाहिँ एकदम भनौँ न लाइफ चाहिँ एकदमै सक्सेसफुल हुन्छ, लाइफ एकदम टोटल्ली भनौँ न रिल्याक्स हुन्छ भन्ने सबैको त्यो हुन्छ। त्यो सबैको एउटा सपनै हुँदो रहेछ नि त अमेरिका भन्ने होइन।
हो रहेछ, हो रहेछ त।
तर मैले कहिले पनि सोचेको थिएन है, टु बी फ्रेङ्क है, मैले झुटो झुटो बोले होइन। सुरुमा मैले त्यस्तो सोचेकै थिएन कि म बाहिर बस्छु, किनकि म त एउटा फ्यामिली पर्सन हो कि होइन, मम्मीसँग बस्नु रुचाउने, आफ्नो दिदीबहिनीसँग, ड्याडीसँग। त्यसरी बाहिर गएर एक्लै त्यसरी बसेर अर्काको देशमा गएर काम गरेर अर्काको काम, अब भनौँ न स्टार्टिङमा त सुरुवात त अर्काको काम गरेर गर्नुपर्छ एक्सपिरियन्स बटुल्नको लागि होइन, त्यो जसले पनि गर्छ। त्यस्तो खालको मान्छे होइन म, अनि सञ्जीव पनि त्यस्तो खालको मान्छे होइन। अब मैले जति पनि अब भनौँ न इन्टरभ्यूमा भनिरहेको छु, एउटा डेस्टिनी जस्तो लाग्छ है, हामीले एउटा कर्म भगवान्ले बनाएको हुन्छ, सायद मैले कर्म गर्नुपर्ने चाहिँ उतै गएर जस्तो लाग्छ कि जुन कर्म मैले नेपालमा गर्नुपर्ने तर भाग्यले हामीलाई उता लग्यो होइन। कर्म त हामीले कर्म गरिरहेकै छौँ, खालि एउटा ठाउँ मात्रै परिवर्तन भयो। अब स्टार्टिङमा अब भनौँ भन्नु पऱ्यो भने हामी जाने भनेर गएको होइन, प्रोग्रामको अफर आएको हामीलाई है। अनि हरिश मातेमा
सञ्जय दाईसँग पनि जोडिया छ होला नि त्यो, छैन?
दाईले मलाई अफर गर्नुभएको है, अनि त्यसको लागि thank you Harish दाईलाई पनि होइन। तर जस युएस प्रोग्राममा जाने भनेपछि सबै कलाकारको सपना हुन्छ जस्तो लाग्छ होइन, त्यो होइन, त्यो झुटो बोल्ने कुरा होइन।
सही हो,
प्रोग्राममा जान अफर गर्नुभयो उहाँले, म एकदम खुसी भएँ। तर कहिलेकाहीँ यस्तो लाग्छ अब त्यो प्रोग्राममा नगए भए चाहिँ अहिले नेपालमै हुन्थ्यो होला, फ्यामिलीसँग हुन्थ्यो होला। गयो अब फसियो होइन, फस्यो पनि भन्न मिल्दैन, तर आफ्नो एउटा गरिरहेको ठाउँ हो।
मन पर्यो, मन पर्यो।
अब जस लाइफलाई देख्यो, मलाई स्ट्रङ बनायो त्यहाँ गइसकेपछि। लाइफ भने कस्तो हुँदो रहेछ विदाउट फ्यामिली, अब विदाउट गाइडेन्स, सबै चिज आफ्नो रेस्पोन्सिबिलिटीमा होइन, हरेक चिज आफू रेस्पोन्सिबल भएर काम गर्ने एउटा त्यो पावर चाहिँ मैले पाएँ जस्तो लाग्छ नि। त्यसको लागि चाहिँ मैले कुनै रिग्रेट गर्दिनँ। त्यो एउटा स्ट्रङ, मच स्ट्रङ भनौँ न, एउटा वुमेन भएर चाहिँ मैले त्यहाँ बस्न पाएँ, धेरै कुरा सिकियो भन्ने, त्यसले चाहिँ म रिग्रेट चाहिँ फिल गर्दिनँ होइन। Thanks to organizer, first time हामीलाई त्यहाँ बोलाउनु भयो। र जाने भनेर चाहिँ गएको होइन, अर्को कुरा मैले गर्दाखेरि जाने भनेर गएको होइन, प्रोग्राम अफर आयो, लक्किली बुढाबुढी भए पनि हामीलाई भिजा दियो होइन।
दियो।
खास हतपति दिँदैन थियो, किनभने त्यो बेलामा यस्तो थियो कि यिनीहरूले सोधेको पनि थियो, do you wanna stay there forever भनेर होइन। मैले नो भने, किन कि त्यो बेलामा मेरो काम थियो यहाँ एनटिभी मेट्रो भन्ने थियो, मैले फेरि उही आवाज भन्ने एउटा प्रोग्राम I think म जेम्स दाईलाई पनि लिएको थिएँ इन्टरभ्यू त्यो बेलामा, धेरै लङ टाइम अब।
मैले त बिर्सेँ, जस मैले अलिअलि झलक झलक अलिअलि याद छ।
त्यो चाहिँ हाम्रो प्रडक्सन प्लस मैले नै अब के अरे प्रोग्राम त्यो होस्ट गर्थेँ।
होस्ट।
अनि त्यसपछि मेरो पेसिफिक एकाडेमीमा पनि म्युजिक क्लासहरू हुन्थ्यो पार्ट टाइम। अनि त्यहाँबाट मेरो इन्कम त्यो बेलामा भन्न त हुँदैन भन्छ, तर अलमोस्ट 50,000 चाहिँ मेरो उता 25देखि उता 28 जति आउँथ्यो, यता 28 30।
ओ
स्कुलमा पनि त्यस्तै कति 15,000 त्यस्तो आउँथ्यो, प्लस अब गीत रेकर्डिङहरू कहिलेकाहीँ प्रोग्रामहरू गर्दा मेरो 50,000 त्यो टाइममा।
वाह,
यो कुरा चाहिँ 2005को कुरा, 4 के अरे 2001 2 3 4 आफ्टर म्यारेजको कुरा गरेको मैले है। त्यति इन्कम त भइरहेकै थियो होइन, राम्रै भइरहेको थियो।
त्यो टाइममा त धेरै हो त्यो पैसा त, राम्रो हो, धेरै राम्रो पैसा हो।
अनि राम्रो थियो मेरो। अनि अनि म प्रोग्राममा जाने भन्दाखेरि हाम्रो प्रकाश कार्की दाई, पहिला एनटिभी मेट्रोको हाम्रो चेयरम्यान हजुर, उहाँले अनि तिम्रो त्यहीँ बस्नु जान्ला त होइन भनेर भने, होइन दाइ कहाँ जानु भनेर।
प्रकाश दाई,
अनि त्यसै प्रोग्रामहरू सबै रेडी गरेर जाऊ भन्नुभयो कि उहाँले। अनि मैले एक्स्ट्रा प्रोग्राम पनि बनाएर गएको थियो होइन। प्रोग्राम पनि एकदम राम्रो भइरहेको थियो अनि स्पोन्सरहरू पनि आउनु थालेको थियो। खै अब त्यही हो, अब मैले भने जस्तै भाग्यमा अब कर्ममा यहाँ लेखेको रहेछ होइन।
त्यो प्रोग्राम त्यो गइसकेपछि, सरी,
गइसकेपछि कस्तो भने अब हाम्रो 21 स्टेटमा प्रोग्राम भएको थियो।
धेरै थियो।
जहाँ जाँदाखेरि पनि सबैले हस्बेन्ड वाइफ आएको, सबैले एप्लाई गर एप्लाई गर होइन, त्यस्तो हुन गयो कि एउटा त्यो कस्तो भने माइन्ड मेकअप भयो कि।
ए ओके ओके
अनि त्यो टाइममा चाहिँ फेरि यहाँ हाम्रो देशको सिचुएसन अलिकति कस्तो कस्तो थियो कि कहिले बाटोमा जाँदाखेरि नि बम हानिरहेको भन्ने, अनि म स्कुटरमा द्वन्द्वकालीन थियो।
त्यतिखेर चाहिँ माओवादीको द्वन्द्वकालीन थियो त्यो।
अनि मैले त्यो के अरे काइनेटिक चलाउँथेँ, मलाई याद थियो, बाटो बाटोमा आर्मीले स्कुटर पनि रोकेर त्यो चेक गर्ने त्यस्तो हुन्थ्यो होइन। अब त्यो उहाँहरूले किन गर्नुभयो होइन, त्यो पनि कुरा छ एउटा त, त्यो एउटा कुरा पनि छ मसँग। त्यस्तो त्यस्तो भइरहेको थियो। अनि हामीले पनि यसो सोचेँ, अब सञ्जीवले पनि यसो सोच्यो, गरेर के बिग्रिन्छ र होइन, एउटा बनाइराखौँ ग्रिन कार्ड बन्यो भने र मन लाग्यो भने राखौँला, मन लागेन भने फर्कौँला भन्ने कुरा भयो। त्यही बिचमा चाहिँ अब प्रेमराजा दाई पनि हाम्रो त्यहाँ बाल्टिमोरको भनौँ न, उहाँले पनि हामीलाई एक्टिभ, अब हामीले एकदम अब भनौँ न सबैलाई अब हेल्प गर्ने हुने खालको, अब माया गर्ने, मलाई एकदम माया गर्नुहुन्छ उहाँले, अब बहिनी जस्तै।
अर्को एक्टिभ मान्छे हुनुहुन्छ त्यो ठाउँमा।
उहाँले पनि अब डिसीमा लिन आउनुभयो। अनि उहाँले फेरि राजाराम दाईलाई चाहिँ हामी अब यस्तो मतलब राजाराम दाई पनि त्यहाँ हुनुहुन्थ्यो पहिला, राजाराम पौडेल दाई, उहाँले पनि एकदम माया गर्ने हामीलाई, आफ्नै बहिनी जस्तो गर्नुहुन्छ।
ए त्यो टाइममा, ओके ओके
अनि उहाँले चाहिँ म लयर कहाँ लगिदिन्छु ल सञ्जीव सरिस्मा तिमीहरूलाई भनेर, एउटा अमेरिकन लयर थियो, त्यस कारण लग्दाखेरि चाहिँ अनि हाम्रो चाहिँ अब एकदमै स्ट्रङ इनफ छ documents, I think you'll be fine होइन, you can just apply for it भनेर भन्नुभयो। अनि $5,000 पर्ने रहेछ। अनि त्यो बेलामा हामीसँग अलिअलि पैसा पनि थियो, 5,000 भन्नाले अब प्रोग्रामहरू गरेको अलिअलि यहाँबाट पनि लिएर गएको होइन, त्यस्तो अलिअलि थियो, ल गरौँ न त भनेर। तर यस्तो रहेछ कि त्यहाँको एउटा चाहिँ ल भन्ने कि रुल्स भन्ने कि त्यो हामीले एकैचोटि दिन नपर्ने रहेछ कि स्टार्टिङमा जस्ट एउटा एडभान्स जस्तो $1,000 दिए पनि हुन्छ।
ओके
अनि after that it depends on you के for how long you want to pay होइन, जस्तै अब मन्थली बेसमा गरे पनि हुन्छ अथवा 6 मन्थ्सभित्र तिर्ने गरे पनि हुन्छ।
ए ए ए ए
त्यस्तो एउटा चाहिँ राम्रो रहेछ त्यहाँ। अनि हामीले चाहिँ 5 मन्थ्स लगाएर आफ्टर ग्रिन कार्ड आएपछि मात्रै पे गर्ने रहेछ कि यिनीहरूलाई, फेरि बिफोर त्यो प्रायर चाहिँ यिनीहरूलाई तिर्नु नपर्ने रहेछ।
ए
अनि त्यसपछि अनि अचम्मै भयो कि अब विदिन 2 मन्थ्स सबै चिज आएको कि होइन। अब हामीले फेरि जाने बित्तिकै अब अपार्टमेन्ट पनि लियौँ, सोसल सेक्युरिटी भन्ने हुन्छ त्यहाँ एउटा, त्यो चाहिँ हामी P3 भिसामा गएकोले चाहिँ हामीले एप्लाई गर्न एलाउड रहेछ।
वाह, सोसल सेक्युरिटी पाउँछ।
अनि त्यही भएर हाम्रो सोसल सेक्युरिटी आइसक्यो होइन, जब सबैजना ग्रुपमा गएको सबैको आयो, क्यालिफोर्नियामा गएर हामीले एप्लाई गरेको थियौँ, अनि त्यहाँबाट आएको थियो। अनि त्यसपछि चाहिँ प्रेम दाइले के भन्नुभयो भने सरिस्मा तिमीहरूको, सञ्जीव सरिस्मा तिमीहरूको चाहिँ यस्तो P3 के अरे सरी सोसल सेक्युरिटी छ भने चाहिँ मैले चाहिँ अपार्टमेन्ट चाहिँ यहाँ बुक गर्न सक्छु होइन भनेर भन्नुभयो होइन। त्यसपछि भइहाल्यो, कसै यहाँ बस्नु परेन। अनि मन्थली $660 रहेछ कि त्यो अपार्टमेन्टको। अनि डबल बेडरुम, एउटा बाथरुम, एउटा किचन, लिभिङ रुम होइन।
कतिवटा रुम? ए ए ओके।
अनि त्यो चाहिँ त्यो बेलामा चाहिँ एकदमै वान अफ the cheapest, मतलब अहिलेको कम्पेरिजनमा एकदम चिपेस्ट हो। र प्रेमराजा दाईको घर अगाडि हामी यता यमन दाई, हाम्रो मदन कृष्ण श्रेष्ठ दाईको छोरा, त्यसलाई तल हुन्थ्यो, यतापट्टि हाम्रो गणेश बा भन्ने हाम्रो मैले आफ्नो बा जस्तो गरिरहेको गणेश बा बस्नुहुन्थ्यो।
ए यो पनि त्यही थियो त्यतिखेर। ओके
अनि त्यो एउटै फ्यामिली जस्तो के त्यो घरै पुरा छ नि नेपालीहरूको के। अनि यमन दाईकोमा चाहिँ म 5 डेज स्टे गरेको थिएँ कि बिफोर त्यो रिनोभेसन के होइन, I mean renovation भयो, आफ्टर रिनोभेसन चाहिँ म बस्नु गएँ, बिफोर रिनोभेसन चाहिँ 5 डेज चाहिँ त्यो सकेको थिएन हामी पुग्दाखेरि।
ओके
अनि यमन दाई र रिङ्कु भाउजूकोमा चाहिँ 5 डेज बसेको थिएँ। अनि माथि चाहिँ हामी थियौँ। अनि रिनोभेट गरिसकेपछि चाहिँ अनि एउटा हामी फ्यामिली जस्तो एकदम रमाइलो भएको थियो। अनि के अरे एप्लाई गरिसकेका थियौँ, 2 मन्थ्समा चाहिँ त्यो हाम्रो पोस्ट बक्स, पोस्ट के अरे त्यो हुन्छ नि एउटा बक्स हुन्छ नि तल त्यो, त्यसमा हेर्दाखेरि त my God सबै के एप्रुभ लेटरदेखि लिएर अनि के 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 लेटर आउनु पर्थ्यो नि पहिला, वर्क पर्मिटदेखि लिएर, वर्क पर्मिट चाहिँ 45 डेजमै आएको जस्तो छ कहाँ, हाम्रो 2 मन्थ्स पनि लागेन, 1.5 मन्थमै सबै एकैचोटि आएको के।
बक्स पोस्ट।
अनि म त सरप्राइज भएँ कि म त होइन होला भनेर भनेँ कि सञ्जीवलाई। अनि त्यही बेलामा शम्भुजित बास्कोटा दाई अनि कृष्ण मल्ल दाईहरू पनि आइरहनु भएको थियो। अनि उता प्रेम दाईको घरमा सबैजना छक्क पर्नु भयो कि, अनि is that true भन्ने जस्तो भयो कि अब, किनकि कसैले बिलिभै गर्न सकेन त्यति चाँडै आएको कि सबैको जस एक वर्ष जति चाहिँ लाग्थ्यो कि सायद। अब त्यो भनौँ न अब के भन्ने खै त्यसलाई, अब प्रोग्राम सकाएर हामी बाल्टिमोर ठ्याक्कै सबै प्रोग्राम सो सकाएर लास्ट सो चाहिँ हाम्रो न्युयोर्कमा थियो।
ड्युरिङ the प्रोग्रामको पिरियडमै आयो त हो नि त उसो भए।
त्यसपछि चाहिँ अनि बाल्टिमोर गएको थियौँ। अनि त्यसपछि हाम्रो प्रोग्रामहरू सबै स्टप भइसकेको थियो। 21 स्टेटमा सबै सकाएर हामी त्यहाँ गएको थियौँ होइन।
ए
अब बस्ने भनेपछि त के गर्ने के गर्ने, मलाई आँट पनि थिएन, डर पनि थियो। न्युयोर्कबाट बाल्टिमोर आउँदाखेरि हामी बस चढेर आएको थियौँ, 3 आवर्सको त्यो डिस्टेन्स छ। अनि सञ्जीव पनि आत्तिनु भयो रहेछ कि, तर मलाई भन्नु भएन रहेछ। अब बस्नु त बस्ने भन्यो, के गर्ने कसरी गर्ने। अब ल म त अब सञ्जीवको डिपेन्डमा भएर मलाई ढुक्क थिएँ होइन। सञ्जीवलाई चाहिँ अलिकति डर जस्तो एउटा भनौँ न, अब के हुन्छ कस्तो हुन्छ अर्काको देशमा कसरी गर्ने के गर्ने भन्ने जस्तो होइन। तर म त खै म त अब सञ्जीवकै डिपेन्डमा थिएँ, त्यस्तो खासै मलाई त्यस्तो भएन। जस्ट एउटा फ्यामिली मिस भइरहेको थियो, म कसरी मम्मी ड्याडी उता अब मेरो इनलज पनि हुनुहुन्थ्यो सबै जोइन्टमा होइन, यता मम्मीहरू अब सबैजना, म कसरी गर्ने भन्ने जस्तो चाहिँ भइरहेको थियो। पछि त खै अब भगवान्ले नै साथ दिनुभयो। अब त्यसलाई चाहिँ हामीले भनौँ न एउटा कस्तो भन्ने, अब निस्वार्थ रूपमा चाहिँ आफूले कुनै पनि एउटा भनौँ न आफू तल छु भनेर पनि नभनिकन सिक्नको लागि सिकिन्छ भनेर एउटा भनौँ न, जुन म पाटनमा बस्ने एउटा सानो सिम्पल भनौँ न, पहिला पाटनबाट एउटा स्कुल जाने, स्कुलबाट घर आउने, कहीँ काठमाडौँ भनेकै जान नआउने मान्छे म। फर्स्ट टाइम बागबजार एकचोटि पिके कलेज जोइन गर्दाखेरि बस चढेर जाँदाखेरि आफूले आफूलाई खुब प्राउड फिल गरेको थिएँ कि मैले, म मम्मीहरू बिना ड्याडी बिना यसरी एक्लै म बस चढेर पिके कलेज आएँ भनेर। त्यस्तो मान्छे हो, आफ्नो फ्यामिली बिना त्यहाँ बाहिर अर्काको देशमा यसरी जाँदाखेरि कस्तो हुन्छ भन्ने त्यो अब एउटा भित्र अलिकति डर जस्तो फिल त भएको थियो। तर एउटा भनौँ न भगवान्ले नै एउटा अब कन्फिडेन्स जगाइदिनु भन्नु पऱ्यो होइन, त्यो चाहिँ गरेँ। अनि त्यसपछि नै सुरु भयो हाम्रो अमेरिकाको लाइफ, अमेरिकाको स्ट्रगल। खास बस्ने भनेर बसे होइन है। एप्लाई गर्दाखेरि भन्न बिर्सेछु मैले, एप्लाई गर्दाखेरि चाहिँ त्यो हाम्रो जुन डकुमेन्ट्स हुन्छ नि, अब एक त पहिला नै लयरले हाम्रो डकुमेन्ट्स चाहिँ पुरा स्ट्रङ इनफ छ, दुईजनै आर्टिस्ट भएकोले।
भनिसकेको थियो,
अब फेरि हाम्रो जुन जति पनि इन्टरभ्यूहरू निस्केको छ दुईजनाकै पनि निस्केको छ कति जोइन्टमा होइन। अनि जस्तै 21 स्टेटमा हामीले जुन प्रोग्रामहरू गऱ्यौँ, इभेन्ट गऱ्यौँ, त्यसको त्यो पोस्टरहरू राख्दाखेरि पनि एकदम प्लस पोइन्ट भयो।
गरेको छ।
र
अहिले त अब ट्रेन्डिङ नै भएको छ नेपाली आर्टिस्टहरूको चाहिँ, सबैजनाको चाहिँ त्यहीँ बस्ने, ग्रिन कार्ड लिने, अथवा चाहिँ आर्टिस्ट नै अब चाहिँ सिङ्गरै मात्र नभइकन पनि मुभी इन्डस्ट्रीका, स्पोर्ट्सका, मिडियाका।
सुरुमा जबै त्यो एक्ज्याक्ट धेरै नै आउनु भइसकेको छ अहिले। म नराम्रो भन्दिनँ, उहाँहरू सबै अब हामी जसरी गएको उहाँहरू पनि त्यसरी आउनुभयो होइन। तर एकचोटि नआएसम्म चाहिँ अमेरिका भनेको एकचोटि नआएसम्म चाहिँ त्यहाँको दुःख, त्यहाँको स्ट्रगल, त्यहाँको लाइफ कस्तो हुन्छ भने चाहिँ यहाँ नेपालीहरूले चाहिँ बुझ्दैन कतिको गाह्रो छ है।
हो हो हो, मैले पनि लाइफमा फर्स्ट टाइम अस्ति भर्खरै देखेँ, देखेर आएँ।
हेर्दाखेरि रमाइलो छ होइन, यस्तो छ कि मान्छेमा डिपेन्ड हुन्छ कि। तर मैले सञ्जीवले चाहिँ अब खै के हिसाबले होला होइन, एउटा आफूलाई स्ट्रङ बनाएर एउटा आफूले कन्फिडेन्ट बिल्डअप गरेर स्ट्रगल गरेर बसिरहेको छु। त्यो सबै मान्छेले गर्नै सक्छ भन्ने पनि छैन। कोही मान्छे फर्किन्छन्, कोही मान्छे बस्छन् होइन, कोही मान्छेले चाहिँ होइन म यहाँसम्म आइसकेको छु, मैले अब आफ्नो बच्चा बच्चीको लागि भए पनि यिनीहरूको एउटा भविष्य फ्युचर होइन राम्रो होस् भनेर पनि बस्नेहरू हुन्छन्।
हो,
कोही कोही चाहिँ अब भनौँ न यहाँ नेपालमा के बस्ने, यस्तो पोलिटिकल यस्तो छ यस्तो छ भने होइन, ठिक छ हो। मलाई पनि अमेरिकाको लाइफ मन पर्न थाल्यो अब, किनकि त्यहाँ सिस्टम छ, सजिलो छ हरेक चिजमा।
छ छ।
यति सजिलो छ कि एउटा फोन गरे पनि आफ्नो काम बन्छ कि, कुनै कहीँ गएर यति लाइन बस्नु पर्दैन। यहाँ एउटा ब्याङ्कमा गए पनि झगडा गर्नुपर्ने हुन्छ। लास्ट टाइम आउँदाखेरि म ब्याङ्कमा झगडा गरेँ, मलाई त्यहाँ कुराएर मेरो एउटा त्यो के हो एउटा बुक लिनुपर्ने यहाँ राख्दैसकेको रहेछ, एटलिस्ट तपाईँको यो है भनेर भन्नुपर्छ नि, त्यति नै नभन्दा कि त्यत्तिकै कुराइरहेको के होइन। भन्नाले त्यो सिस्टम चाहिँ अझ पनि यहाँ नेपालमा छैन कि एउटा मान्छेले मान्छेको रेस्पेक्ट गर्ने होइन, एउटा मान्छेलाई कस्तो पर्छ यस्तो काम गर्दाखेरि कति कुर्नुपर्छ भने त्यो नबुझिदिने, आफ्नै काम गर्ने, आफ्नै मात्र फाइदा हेर्ने। तर उता चाहिँ कस्तो भने एउटा रुल्स एन्ड रेगुलेसन बनाइदिएको छ गभर्मेन्ट, I mean USA गभर्मेन्टले। त्यो चाहिँ भनौँ न एउटा पब्लिकको लागि पनि सजिलो होस् र काम गर्ने मान्छे पनि सजिलो होस् होइन, त्यो सिस्टम
संसारको सबभन्दा बढी ह्युमन राइट्स भएको कन्ट्रीमा पर्छ युएस, र चाहिँ त्यहाँको रुल्स एन्ड रेगुलेसन सबैले राम्ररी फलो गर्नुपर्छ र गरिराखेका छ, हुन्छ त्यहाँ।
एकदम त्यो एउटा चाहिँ छ, एकदम राम्रो छ। अनि फेरि त्यो काम एकदमै कतिपयले गर्दैनन् पनि। जस्तै अब ट्राफिकको कुरा गर्नु पर्दाखेरि कतिपय मान्छे अहिले धेरै नै एग्रेसिभ भइसकेको छ। अब म 19 वर्ष भयो त्यहाँ बसेको, स्टार्टिङमा जाँदाखेरि यति डिसेन्ट मान्छेहरू अहिले ड्राइभिङमा एकदम एग्रेसिभ भइसकेको छ होइन।
ए हो र?
अब जस्तै मैले ड्राइभ गरेर अलिक स्लो लग्यो भने पनि रिसाइदिने, अब फेरि स्पिडमा लगेर ओभरटेक गऱ्यो भने पनि रिसाइदिने त्यस्तो हुन्छ। कोही कोहीले त हर्न दिएर हतपट्टि त्यहाँ हर्न बजाउँदैन, रिस उठ्यो भने मात्रै बजाउँछ।
बजाउँदैन। हो
कोही कोहीले साइन देखाएर जान्छ है, साइन भनेको बुझ्नुभयो, त्यस्तो पनि हुन्छ होइन। सबै मान्छे राम्रै छ भन्ने छैन, तर कम्पेरिजनमा मतलब नेपालको अब भनौँ न हाम्रो उसमा चाहिँ अलिकति मान्छेहरू चाहिँ अलिकति भनौँ न सिभिलाइजै हुन्छ होइन। हरेक रुल्स एन्ड रेगुलेसन चाहिँ हामीले फलो गर्नुपर्छ भनेर गरेर लगेर त्यसरी पनि त देश बन्यो नि होइन।
गरिराखेको हुन्छ,
अनि हरेक चिजहरू अब जस्तै भनौँ न अब कुनै एउटा अफिसमा जाँदाखेरि अब सपोज ल एउटा डक्टरको अफिसमा गयो होइन, त्यो डक्टरको नै सर्वे गर्ने हामीलाई मेसेज आउँछ कि। अब यदि मलाई त्यो डक्टर मन परेन भने मैले डक्टरको बारेमा चाहिँ नराम्रो सर्वे होइन, नेगेटिभ सर्वे, नेगेटिभ कमेन्ट्स मैले राखिदिन मिल्छ कि।
मिल्छ।
त्यही अनुसार यिनीहरूले एक्सन लिन्छ। अब कतिजनाको आउँछ होइन, त्यसमा डिपेन्ड हुन्छ।
हो,
तर एकजनाले गर्यो भन्नेमा यिनीहरूले एक्सन लिने भन्ने कुरा हुँदैन। जस्तै अब मैले गरेँ, तपाईँले गर्यो, अर्को पनि चार पाँचजनाले गर्यो भने त यिनीहरूले एक्सन लिन्छ कि होइन। डक्टरीमा यस्तो किन भन्ने यस्तो हुन्छ नि त होइन।
नेपालको छ नि एउटा सोधिहालौँ नि, नेपालको कुन सबभन्दा राम्रो चिज चाहिँ अमेरिकामा भयो भने एकदम आनन्द हुन्छ, जुन अमेरिकामा नभएको चिज नेपालमा भएको?
Social life, social life,
Social life
social life त्यहाँ गर्न खोज्छन् तर मान्छेसँग टाइम छैन कि।
त्यहाँ छैन?
अब यहाँ कस्तो हुन्छ भने बिहान उठेदेखि ढुक्कसँग ढुक्क, अब म हेर्नु न यहाँ आएपछि ढुक्कसँग सुत्यो, रिल्याक्स, कहीँ के गर्नु पर्दैन, काम गर्नु पर्दैन, खाना बनाउनु पर्दैन होइन, भाँडा माझ्नु परेन होइन।
टाइम छ यहाँ, जति पनि छ टाइम।
भन्नाले कस्तो भने एउटा कस्तो रिल्याक्स छ कि बिहान उठ्ने बित्तिकै भनौँ न केही छैन जस्तो हुन्छ होइन। अब होला यहाँ पनि कतिपय दुःख गरेर भन्नाले हामीले यहाँ पनि काम गर्नुपर्छ, तर उताको काम र यहाँको काम खै किन किन टोटली डिफ्रेन्ट कि। यहाँ आउन साथै खै के हो के हो अर्कै हुन्छ कि, अनि उता गइसकेपछिको माइन्डै अर्को हुन्छ कि, त्यस्तो कि। अब भन्नाले के भएको मलाई भन्न आएको छैन कि अहिलेसम्म।
त्यसो भए अमेरिकाको के चिज चाहिँ नेपालमा आयो भने चाहिँ नेपाल राम्रो हुन्छ अथवा आनन्द हुन्छ जस्तो लाग्छ?
पोलिटिकल इन्भाइरोमेन्ट जस्तो लाग्छ, किनभने हाम्रो नेताहरू सबै राम्रो भयो भने खासै हामी जानुपर्छ जस्तो लाग्दैन कि। जस्तै अहिले कतिपय चिजहरू राम्रो गरिरहेछ, अब बालेन शाहले गर्यो भनेर भन्नुभयो, बाटोहरू बनाइरहेछ, ठुल्ठुलो गरिरहेछ, डेभलपमेन्ट त देखाएको छ नि त। कतिपय ठाउँमा यसो जाँदाखेरि यसो हेर्दा ए नेपाल हो र, अस्ति एउटा कहाँ हो जाँदाखेरि यत्रो ठुलो घर कस्तो राम्रो, म त अमेरिकै जस्तो लाग्यो होइन।
देखिएछ। हो,
अब हरेक रेस्टुरेन्टहरू, अब मलाई कस्तो प्राउड पनि भयो, ओहो अब त कस्तो यहाँ हाम्रो देश पनि यसो फोटोसोटो खिच्दाखेरि त बाहिरै जस्तो देखिने भइसक्यो कि। कुनै रेस्टुरेन्टमा जाँदाखेरि रेस्टुरेन्टको अब भनौँ न डिजाइनहरू, डेकोरेसनहरू होइन, उताभन्दा पनि खतरा छ नि त। भनेपछि यहाँ नेपालमा पैसा त रहेछ नि त मान्छेसँग, तर एउटा सिस्टम र एउटा खै के भन्ने मलाई पोलिटिकल त्यो बारेमा त थाहा छैन है।
सिस्टम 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 सिस्टम
अब सिस्टम एउटा राम्रो नभएर कि सायद, किनकि हाम्रो देशमा भनौँ न नेपालमा अब पानीको कमी छैन भन्छ, पानीको
मलाई लाग्छ सिस्टम छ यहाँ, तर चाहिँ मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ युज गर्दैन, युज गर्न जानेको छैन, गरेको छैन।
खोइ तर यो छैन कि अब के, अब खोइ मलाई म अब पोलिटिकलमा त्यति इन्ट्रेस्ट नभएकोले मलाई त्यो राजनीतिबारे चाहिँ त्यति थाहा नै छैन होइन।
किन भन्दा सिस्टम छ नि।
तर खै अमेरिकामा चाहिँ किन
र राजनीति गर्नेहरूलाई चाहिँ यहाँ सल्लाह दिनु पऱ्यो भने कस्तो दिन्छ?
मलाई त्यस्तो भन्नै आउँदैन भने सल्लाह खै अब मैले भनौँ न 19 वर्षको अमेरिकाको एक्सपिरियन्स होइन, त्यो जुन बटुलेँ नि मैले त्यहाँको अब सरकार मतलब भनौँ न गभर्मेन्ट अब भनौँ न हरेक चिजहरूमा अब पोलिटिकलमा त्यहाँ चाहिँ कस्तो भने अब जस्तै जनताको लागि चाहिँ केही सोच दिन्छ जस्तो लाग्छ कि।
सल्लाह दिनु पऱ्यो भने राजनीति गर्नेहरूलाई, पोलिटिसियन्सलाई।
यहाँ चाहिँ नेताहरू मात्रै आफूले भन्न आउँदैन, फेरि डर लाग्छ है, मैले मिल्छ हो होइन, फेरि नेताहरूले चाहिँ आफ्नो खल्तीमा राख्ने तर जनतालाई मार्ने जस्तो लाग्यो कि यहाँ चाहिँ।
होइन, के त यो ओपन प्लेटफर्म, यो त के छ त?
तर उता चाहिँ त्यस्तो छ जस्तो लागेन कि। त्यो एउटा सिस्टमले गरेर चाहिँ सबै मान्छेहरू चाहिँ अलिकति अमेरिका जाने भनेर चाहिँ अलिकति भन्छ नि, सबैजनाको एउटा ड्रिम हुने जस्तो लाग्छ। त्यहाँ गइसकेपछि चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भन्ने जस्तो त्यो पनि जस्तो लाग्यो। अब उता चाहिँ कस्तो भने मैले आफ्नो अघि भने जस्तै अब आफूले जति पनि 19 वर्षको एक्सपिरियन्सहरू मैले बटुलेँ होइन, त्यो एउटा सिस्टमले गर्दाखेरि सबै चिज राम्रो भइरहेको छ। पेन्डामिकमा हेर्नु न, पेन्डामिकमा कति मान्छेहरू जबलेस भयो त्यहाँ होइन, तर गभर्मेन्टले हामीलाई एटलिस्ट घरमा एउटा भनौँ न त्यो जति हाम्रो बिजनेसहरू बन्द भयो त्यो बेलामा एटलिस्ट हामीलाई हामीले जति ट्याक्स पे गरेछ, ट्याक्स नतिर्नेहरूलाई चाहिँ हुँदैन डेफिनेटली, किनकि इलिगल्ली हामीले गभर्मेन्टलाई ट्याक्स पे गर्नै पर्छ होइन।
ओके,
त्यो धेरै नै धेरै नै ट्याक्सहरू हाम्रो काट्छ त्यहाँ। अनि त्यो ट्याक्स तिर्नेहरूलाई चाहिँ अमेरिकन गभर्मेन्टले चाहिँ एउटा काम नभएको बेलामा जब सबैजना अब कोही भनौँ न अब जबलेस भयो, कसैको अब पसलहरू बन्द भयो, कसैको के भयो। मेरो पनि मलमा अब भनौँ न करिब करिब एक वर्ष जति नै स्टोर बन्द भयो। तर स्टोर बन्द भयो भने हामीले पे गर्नै पर्ने कि त्यहाँको त्यो रेन्टहरू भनौँ न लिजहरू हरेक त्यो हाम्रो हिडन चार्जहरू सबै पे गर्नै पर्ने थियो।
पर्छ, पर्यो, पर्छ।
त्यो बेलामा अब हामी कहाँबाट तिर्ने त? आफ्नो सेभिङ छ भने त त्यो सेभिङलाई तिर्दै लगेर पनि त्यो भएन। फेरि हामीसँग त्यो त मिलियन डलर भएको पनि होइन, होइन? अमेरिकामा भनेको कमायो, खायो, तिर्यो, आफू सेभिङ गर्नलाई पैसा अलिक गाह्रै हुन्छ कि त्यहाँ, किनकि त्यहाँको कमाइन्छ, धेरै कमाइन्छ, तर एक्सपेन्सेस धेरै नै छ, होइन?
खर्च पनि त्यस्तै हुन्छ।
किनकि घरको भनौँ न हरेक अब एक्सपेन्सेसहरू भयो, गाडी भन्यो, स्टोर भन्यो, यताउता त्यो म्यानेज गर्न गाह्रो छ। तर त्यो बेलामा चाहिँ हाम्रो युएस गभर्मेन्टले एउटा लिगल्ली ट्याक्स पे गरेर काम गरिरहेकोहरूलाई मन्थली अनइम्प्लोइमेन्ट भनेर त्यो जुन एउटा स्यालेरी जस्तो बेसमा त्यो पैसा बाँड्यो नि त।
बसिराखेकोहरूलाई कति आएको थियो मन्थली? कति आइरहेको थियो?
मन्थली
कति दिइरहेको थियो? 5,000?
मन्थली यस्तो छ, कसैको कति आउँछ, कसैको कति आउँछ, त्यो तपाईँले कति ट्याक्स पे गर्नुभएको छ त्यो हिसाबले।
ए, ओके ओके। ए, होइन, अहिले त अनइम्प्लोइमेन्ट पैसा त अहिले पनि दिइरहेको रहेछ नि त गभर्मेन्टले।
मैले कति ट्याक्स अहिले दिए पनि कस्तो हुन्छ नि, त्यस्तो धेरै आउने होइन, जस्तै त्यसले पुग्दैन फेरि, होइन?
धेरै त होइन।
अनइम्प्लोइमेन्ट पैसा हामीले अहिले पनि लिन मिल्छ, तर आफू काम गर्न सक्दैन भने त्यो प्रुभ गराउनुपर्छ। तर त्यत्तिकै आउने होइन नि त्यो त, हामीले फर्म भर्नुपर्छ, बुझाउनुपर्छ, हरेक चिजहरू
ए ए
चाहिँ एकदमै रियालिटीमा हुनुपर्छ। त्यो झुक्काएर झोकिन मिल्दैन, त्यहाँ चेकिङ पनि आउन सक्छ, हरेक चिजहरू हुन्छ त्यहाँ। फेरि कस्तो भने एकदम ल चाहिँ एकदमै कडा छ। इभन एउटा बच्चालाई अब भनौँ न 12 वर्षभन्दा अगाडि एउटा बच्चालाई कसैले घरमा यत्तिकै एक्लै भेटायो भने इमिडिएटली पुलिस, कसैले देखेर कम्प्लेन गर्ने, इमिडिएटली पुलिस आउँछ, आमा बाबुलाई समातेर लैजान्छ। त्यस्तो छ रुल, होइन? त्यही अब भनौँ न ट्याक्स लुकाएर काम गर्ने मिल्दैन, कस्तो कि एकदमै स्ट्रिक्ट के, हरेक चिज एकदम ट्रान्सप्यारेन्ट हुँदो रहेछ कि त्यहाँ, होइन? अनि त्यसले गर्दाखेरि नै देश बनेको जस्तो लाग्छ। तर आफूले गरेको अनुसार आफूले मिहिनेत गरेको छ भने चाहिँ त्यसको रिटर्न पनि हुँदो रहेछ, होइन? त्यो एउटा अनि फ्युचरको लागि एउटा आफू एउटा सेफ साइडमा पनि हुने रहेछ कि, होइन? मैले सिकेको चाहिँ अब योभन्दा बढी पनि अरू कति चिज छ होला त्यहाँ बेनिफिट्स लिने एउटा US citizen, US green card होल्डरले, होइन? अब मैले थाहा पाएको चाहिँ हामीले बेनिफिट्स लिने भनेको चाहिँ त्यति हो, ट्याक्स तिरेछौँ, त्यो सोसल सेक्युरिटी हाम्रो सेभिङ भइरहेको छ जति आफूले ट्याक्स तिरे हो, होइन? अनि त्यही अनुसार हामीलाई जस्तै अब कोही मान्छे एउटा डिसेबल भयो अरे, होइन, अब उसले काम गर्न सकेन भने उसले अनइम्प्लोइमेन्ट चाहिँ एप्रोच गर्न सकिन्छ। यिनीहरूले सबै चेक गर्छ कतिको कति वर्षदेखि चाहिँ कतिसम्म ट्याक्स तिरेको छ, यसले कति ट्याक्स तिरिरहेछ, त्यो हिसाबले चाहिँ यिनीहरूले मन्थली पे गर्छ। तर त्यो अनइम्प्लोइमेन्ट त्यो लिइसकेपछि चाहिँ त्यो मान्छेले फेरि काम गर्न पाउँदैन। अब इलिगल गर्यो भने चाहिँ बेग्लै कुरा भयो, अब इलिगल गरेर नि फेरि समात्यो भने चाहिँ फेरि नराम्रोसँग फेरि जेल पर्ने भयो, होइन?
सही हो। गयो गयो गयो।
त्यो रुल्स चाहिँ एउटा एकदम स्ट्रिक्ट छ त्यहाँ। फेरि चेकिङ पनि आउन सक्छ, होइन? कतिपयको चाहिँ कस्तो हुन्छ भने मैले सुनेको अनुसार, अब आफूले त थाहा छैन, अब जस्तै अब आफ्नो त्यो मैले देखाएको छु, होइन, आफ्नो जस्तै अब भनौँ न कोही अब भनौँ न फ्यामिली मेम्बरमा कोही बिरामी छ भने अनि उसलाई टेक केयर गर्नलाई हेर्नु पऱ्यो भने चाहिँ गभर्मेन्टले उल्टा प्यारेन्ट्सलाई नै स्यालेरी पे गर्छ कि, तर उसले चाहिँ एकदम आफूले भित्री मनदेखि हार्टले चाहिँ टेक केयर गर्नुपर्छ र चेकिङ पनि आउँछ गरिरहेछ कि छैन भनेर। भनेपछि आफ्नै घरको मेम्बरलाई पनि हेर्दाखेरि पनि उसलाई स्यालेरी बेसमा चाहिँ गभर्मेन्टले पे गर्छ है। भनेपछि कतिको राम्रो फेसिलिटिज, कतिको बेनिफिट्सहरू अब युएस गभर्मेन्टले पब्लिकलाई दिइरहेछ हुन्छ नि, होइन?
अहिले फेरि आजकल क्राइम पनि बढी भइरहेछ फेरि। हुन त पहिलादेखि संसारको सबभन्दा बढी क्राइम हुने ठाउँ नै युएस हो।
क्राइम एकदम, म बसेको ठाउँ बाल्टिमोर त झनै
अहिले नेपाली कम्युनिटीमा कति अहिले न्युजहरू आइरहेको छ क्राइम्सको,
यस्तो भयो कि अब अहिले नेपालिज कम्युनिटी पनि एकदम इन्क्रिज बढिरहेछ अनि धेरै नै बढेको छ अहिले।
बढ्दैछ, ठुलो भइरहेछ।
अब हामी जाँदाखेरि 2005मा बाल्टिमोर छिर्दाखेरि त्यहाँ जस्तै वासिङटन डिसी, भर्जिनिया र मेरील्यान्ड गरी जम्मा 5000 नेपाली छ भनेको छ। अब अहिले त कति 10-15 हजार पुगिसक्यो होला सायद। पहिला पहिला बाटोमा
अब भिजिटमा आउने त्यत्तिकै छ, हिँडेर हिँडेर पौडी खेलेर जानेहरू त्यत्तिकै छ।
पहिला पहिला त्यो पनि सुनेको, तर त्यो चाहिँ मलाई ठिक लाग्दैन, एकदम दुःख हुन्छ कि
अनि अर्को के ऊ के अरे हाम्रो शरणार्थी भएर जानेहरू पनि त्यत्तिकै छ फेरि, होइन?
शरणार्थी।
कोही भुटनी शरणार्थी, कोही कोही शरणार्थी
त्यस्तो सुनेको छु, त्यो चाहिँ सुनेको छु, होइन। सबैको आफ्नो बाध्यता हुन्छ, होइन। अब त्यसमा त म केही भन्न सक्दिनँ, आफ्नो पर्सनल हो। तर त्यो इलिगल त्यो जुन तपाईँले भर्खर भन्नुभयो नि, त्यो पौडेर आउने यता कता कता मेक्सिकोबाट हिँडेर, त्यो चाहिँ एकदम टफ छ।
हिँडेर आउने मेक्सिकोबाट।
मैले एकजना भाइले मलाई भनेको थियो, उसलाई यतिको गाह्रो।
मैले त एक दुईजना भेटेँ पनि।
त्यही त, कोही कोही त सक्सेस भएर आयो, कति मान्छे त अब त्यहीँ डेथ हुने, कति मान्छे त्यहाँबाट फर्किनु पर्ने पनि भएको छ, त्यहाँ जेलमा परिरहेकोहरू पनि छन् होइन।
हो
त त्यस्तो चाहिँ नगर्नु होला जस्तो लाग्छ कि यहाँ लोन लिएर
भनेर के गर्ने? आफ्टर अल भन्नुपर्दाखेरि America is a land of opportunity
त्यो हो। तर कस्तो भने त्यति पैसामा त बरु यहीँ के गर्न सकिन्छ जस्तो लाग्छ कि, किनभने त्यहाँ 45 lakhs कमाउने भनेको अलिक गाह्रै जस्तो लाग्छ कि एकदम
होइन। यहाँ बस्नेहरूलाई यहाँको फ्रस्ट्रेसन यहीँसँग छ होइन।
त्यही भएर पनि हुनसक्छ होइन।
अब उता बस्नेहरूलाई अब चाहिँ हुन्छ नि, अब उताको फ्रस्ट्रेसन उतै छ, अब कति गाह्रो छ उता भन्ने कुरो उता बस्नेहरूले एक्सपिरियन्स गरिराखेको छ।
उता आइसकेपछि थाहा हुन्छ। तर यस्तो छ जेम्स दाई, के अरे जस्तै अमेरिकामा आफू काम गर्न सक्षम छ भने चाहिँ एकदम राम्रो छ है। फेरि कामको छ नि एउटा के भन्छ लेभल नछुटाइकन, जस्तै म सानो काम पनि गर्छु, म यस्तो काम पनि गर्छु, मलाई केही छैन, लो क्लासको काम पनि गर्छु, त्यस्तो भनेर काम गर्नेहरूले भयो भने जानुपर्छ।
त्यो मेन्टालिटी लिएर, होइन म अर्कै कुरा गर्न लागेँ, त्यस्तो मेन्टालिटी लिएर नेपालमै बसेर काम गर्यो भने, सबैले त्यही समान सोच्यो भने यहाँको पनि त के हुन्छ?
ए नेपाल त बनिहाल्छ नि, नेपाल एकदम बन्छ। त्यो यहाँ भएन, त्यो यहाँ भएन।
नेपालमा समस्या त्यही जस्तो लाग्छ मलाई होइन।
किनभने म अहिले गएर त्यहाँ के अरे टेबल राखेर मोमो बेच्छु भन्यो भने मान्छेले मलाई के भन्छ भन्ने जस्तो हुन्छ नि होइन। तर त्यस्तो सोच्नु हुँदैन कि म चाह्यो भने म गर्न जान सक्छु कि म गर्छु पनि कि होइन, पऱ्यो भने।
हो,
किनकि मैले त्यस्तो खालेको लाइफ मैले देखिसकेँ, मैले त्यस्तो देखिसकेँ।
किनभने तिमी चाहिँ अमेरिकामा बसेर चाहिँ अमेरिकन भइसकेको छ, अमेरिकन मेन्टालिटी भइसकेको छ, ओपन माइन्ड भइसकेको छ,
अमेरिकन भन्नाले होइन, कस्तो नि कामको कुनै पनि त्यो के भन्छ ऊ के भन्छ जोख्दाखेरि चाहिँ नि कामको कुनै पनि त्यो लेभल छ नि तलमाथि हुँदैन कि, एउटै हुन्छ कि इक्वल हुन्छ कि होइन।
इक्वल बिहेभ गर्ने तरिका पनि इक्वल,
एकदम हामीले सबै भनौँ न, मलाई चना चटपट बेच्ने एउटा त्यहाँ साइकलमा बेच्ने त्यो भनौँ न कोही भैया भयो कसै पनि, उहाँलाई पनि म रेस्पेक्ट गर्छु कि होइन।
रेस्पेक्ट,
तर उहाँहरूले पनि एउटा के एउटा मेन्टली के मेन्टली चाहिँ एउटा के आफूले सोच्नुपर्छ भने म काम गर्छु, म चटपट बेच्छु, म पानीपुरी बेच्छु, तर हाइजेनिक गरेर।
त्यो चाहिँ हुनुपर्छ।
कतिपयले चाहिँ त्यो पन्जा लगाएर नै छ नि बनाउँदैन होइन।
चिटिङ गर्नु भएन।
तर अहिलेको यो युगमा भनौँ न एउटा एटलिस्ट पन्जा लगाएर गरेर एउटा भनौँ न बिजनेसको एउटा रेस्पेक्ट गरेर एउटा कस्टमरलाई प्लस आफूलाई पनि राम्रो होस् भन्ने त्यसरी गरेर गरेर गऱ्यो भने छ नि त्यो जस्तो एउटा राम्रो काम भने यति गर्न सक्छ यहाँ पनि, यहाँ धेरै लगानी पनि चाहिँदैन उता जस्तो होइन, गर्न सकिन्छ।
पन्जा, टोपी, हाइजिन मेन्टेन, सबै फ्रेस चिजहरू हो नि।
त्यो एउटा मेन्टालिटी हामी सबै नेपालीले बनायो भने त हामी बाहिर जानै पर्छ जस्तो लाग्दैन कि।
मजा आयो कुरा गरेर। फ्युचर प्लानहरू के छ सर यसमा? फ्युचरमा अब के छ गर्ने विचार? यति त गर्यो अहिले, जे जति गर्यो गर्यो।
फ्युचर is ए म्युजिकको त ठिकै छ, तर अरू चाहिँ फ्युचर is always uncertain है जेम्स दाई।
म्युजिकको कुरा गरेँ फेरि मैले, म्युजिकको फ्युचर प्लानको कुरा गरेँ मैले।
म्युजिक त मलाई जहिले पनि गर्नु मन छ, मलाई जेम्स दाईकै गीत गर्नु मन छ, खै दिनुहुन्न। मलाई गीत त भने नि, गीत त कहिले पनि छोड्न सक्दैन।
यसपालि त गीत त गरेर जाने होला, एक दुईवटा रेकर्डिङ अथवा भिडियोहरू बनाएर जाने होला नेपालमा।
यसपालि चाहिँ गर्दिनँ होला जेम्स दाई, किनभने मेरो भनौँ न मैले ड्याडीको लागि आएको, मेरो ड्याडी अलिकति अनवेल छ।
हो, सरी, हजुर,
त्यस्तो भन्नाले अनवेल भन्नाले कुनै पनि डिजिज होइन ड्याडीलाई होइन, जस्ट यो डेङ्गु पछि आफ्टर डेङ्गु चाहिँ मेरो ड्याडी एकदम स्मार्ट होइन, त्यो डेङ्गु पछि चाहिँ के भयो के भयो कि अब एकदम केयर गिभरको जरुरी ड्याडीलाई, टेक केयर गर्नुपर्ने।
जरुरी देखियो। कति उमेर भयो उहाँ?
88 हो, सबैले उमेर भयो भन्छ, तर मेरो ड्याडी त्यस्तो देख्न पनि हुन्न। अनि किनकि उहाँले चाहिँ सिन्स अब लङ टाइम योगा गर्ने भएर आफ्नो हेल्थ एकदम केयर गर्ने, no drinks, no alcohol, no smoke होइन, मेरो ड्याडीको ह्याबिट्स। अनि त्यही भएर सायद अरू सबै ठिक छ, तर कहाँबाट ब्याड लक के एउटा हिँड्न सक्नु भएन, उठ्न सक्नु भएन। अब त्यही हामीले सबै केयर गिभरको जरुरी छ होइन ड्याडीलाई।
ए ओके ओके।
अनि त्यही हो, यसरी नै भनौँ न मैले टाइम चाहिँ अलिकति यो म्युजिकमा दिन सकेन। नेक्स्ट टाइम आउँदाखेरि मेरो प्लान छ, तर मैले अस्ति पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ के अरे आफूले केही अलिकति राम्रो आफूलाई सुट हुने हुन्छ नि, अब पहिला जस्तो होइन कि अहिले गीत गाउँछु भन्यो गायो होइन, अनि फेरि यत्तिकै छोडिदियो।
बाहिर एउटा कुरा सोधिहालौँ अर्को, मलाई गफ गर्न मन लाग्यो।
हजुर
अहिलेको ट्रेन्डिङ गीतहरू कस्तो लाग्छ? आजकलका गीतहरू, नयाँ गीतहरू, आजकल जुन चलिराखेका नेपाली गीतहरू कस्तो लाग्छ?
डिफ्रेन्ट छ होइन, अहिलेको जेनेरेसनले मन पराउने खालको छ। अब यस्तो हुन्छ कि कहिलेकाहीँ कुनै कुनै गीतहरू चाहिँ यस्तो गीत पनि के हिट भए जस्तो पनि हुन्छ, तर अब
त्यस्तो त्यस्तो हाम्रो पालामा पनि त थियो नि त्यस्तो खालको
थियो, त्यही त मैले त्यही भन्न लागेको। हाम्रो पालोमा पनि जस्तै अब भनौँ न मैले गाएको गीत के थियो र त्यसमा होइन, मेरो अब सिनियरहरूले भन्नुभयो होला हे यो सरिस्माको के गीत हो, नो वर्ड छ न के छ, कस्तो सिम्पल, म तिमीलाई माया गर्दछु हे मेरो मायालु, केही छैन नि, जस्ट सिम्पल, तर कसरी हिट भयो त होइन।
थियो थियो।
अब पहिलाको मेरो अग्रज अब दाईहरू दिदीहरूले पनि भन्नुभयो होला, अब तर भनौँ न, अहिलेको सिङ्गर चाहिँ नढाँटी भन्नुपर्दाखेरि चाहिँ हामी हाम्रो कम्पेरिजनमा चाहिँ धेरै राम्रो गाउनुहुन्छ जस्तो लाग्छ हामीभन्दा।
हामीभन्दा। पक्का।
किनकि हामीले सिक्न पाएनौँ, अहिलेको जेनेरेसनले चाहिँ सिकेर, किनकि हाम्रो जेनेरेसनको पेरेन्ट्सको बच्चाहरू भयो नि, मतलब हामी प्यारेन्ट्स भयो नि त, होइन?
हामीलाई गाह्रो थियो, धेरै गाह्रो थियो।
त्यही पहिला मलाई सिक्न पाएन, कति सिक्छु भन्छु, सिक्न पाएन। तर अब अहिलेको जेनेरेसनको पेरेन्ट्सले चाहिँ एउटा यति फ्रिडम दिएछ कि बच्चाहरूलाई तिमी जे गर्न मन लाग्छ गर, त्यो सिक्दै जाने। अब हेर्नु न, भोइस अफ नेपालमा भयो, नेपाल के अरे इन्डियन नेपाली आइडल, नेपाल आइडल भयो, अब हरेक त्यस्तै रियालिटी सोहरूमा कति राम्रो राम्रो गाउनेहरू।
है, त्यही त, कस्तो ट्यालेन्ट, नेपाल आइडल, अरू रियालिटी सोज है।
यिनीहरूको त हामी के गाउँछ, मैले पनि क्लासिकल सिकाएको छु सिक्न त। मैले भनौँ न क्लासमा हाइएस्ट मार्क्स ल्याएको हो पिकेमा, डान्समा पनि हाइएस्ट ल्याएको हो, तर पनि मैले खै त्यति राम्रो गाउन सक्छु जस्तो लाग्दैन कि, होइन?
हो,
अब एउटा हाम्रो
अब ल ठिक छ, ल छोड्नु। अब गीत कहिले गर्ने, नयाँ नयाँ कहिले के सुन्न पाउँछ?
त्यही मैले अघि भनेँ नि त, अब गीत गर्नलाई चाहिँ अहिले अब त्यही हो, अलि राम्रो छानेर मात्रै, अब अलिक सोचेर अहिलेको जेनेरेसनलाई पनि
यत्रो वर्ष ग्याप भइसक्यो,
त्यही हो, भगवान्को भनौँ न भरोसामा छु, एउटा राम्रै निक्ल्यो भने राम्रो दर्शक श्रोताले अझ बढी भनौँ न अहिलेको जेनेरेसनको दर्शक श्रोताले पनि मन पराओस् भन्ने एउटा मेरो चाहना छ।
आफ्नै गीतको कभर गर्नु नि त।
अब मेरो गीत कभर गर्न पनि सकिन्छ, त्यो मैले टिकटकहरू बनाइरहेको छु आफ्नै गीतको, सञ्जीवको पनि बनाइरहेको छु।
हुन त बेला बेलामा गरिराखेको हुन्छ क्यारे, गरिराखेको त छौ।
अब सञ्जीवले अस्ति भर्खर गर्नुभयो स्टिम इन्जिन भनेर, त्यो युट्युब च्यानल सञ्जीव प्रधानको युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ, होइन?
छ
हेर्नु भएको छैन भने राम्रो, मलाई राम्रो लागेकोले मैले इन्सिस्ट गराएर मैले नै रेकर्ड गर्न लगाएको, मलाई सुनाउनु भएको थियो पहिला, मलाई एकदम राम्रो लाग्यो त्यो गीत। अब तर कस्तो हुँदो रहेछ भने अब त्यस्तो धेरै अब एकदम चल्न चाहिँ सकेको छैन, तर स्लोली मार्केट चाहिँ लिन्छ होला, होइन? त्यही आशा गरिरहेको छौँ। अब त्यस्तै अब भनौँ न, अब कुनै राम्रो एउटा गीत मलाई सुट हुने, अब जेम्स दाइले बनाइदिनुहुन्छ होला कुनै सुट हुने त्यस्तो छ भने,
होइन, मलाई बनाइदियो भन्यो भने त म बनाइदिन्छु, मलाई त गाह्रो कुरा होइन।
अलिक अब दुईजना सँगै आउँदाखेरि चाहिँ गरौँ भन्ने मेरो विचार छ कि।
एउटा चिज एउटा देखाउनु मन लाग्यो सरिश्मालाई, मैले यहाँ अघि एउटाले पठाएको यो गीत म सुनाउँछु, कसको आवाजले भन्नु है त।
चिनिसकेँ मैले स्वर,
बाटोमा बस बसौँला नि माया लाउन
चिनिसकेँ आवाज, मिठो कि गीत।
जुन तारा।
को?
अनिस कस्तो चिनिहालेँ कि मैले,
होइन, अहिले
कस्तो चिने भनेको छ नि मैले, होइन देखाएको छैन, छैन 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 होइन, किनभने अनिस दाइले मलाई बराबर गीतहरू पठाउनुहुन्छ कि मलाई पनि, अनि हाम्रो अलिकति त्यो भनौँ न कनेक्टेड चाहिँ भइरह भएर, अनि अस्ति नै एउटा गीतमा मेरो ब्याक भोकल पनि अलिकति बनाऊ भन्ने जस्तो पनि थियो।
देखेँ क्या? होइन कि उसले पोस्ट गरिसकेको थियो पहिला? थिएन। ए
फेरि अनिस दाइको स्वर मैले किन चिन्ने भने त्यो जुन त्यो एउटा थ्रिलिङ छ नि, एउटा सस्टेन गर्छ नि लास्टमा एन्ड अफ the त्यो वर्ड लिने बेलामा, त्यसले नै चिनेको, ठ्याक्कै त्यसले नै चिनेको मैले।
ठ्याक्कै चिनिँदो रहेछ। अनि बिहान कुरा गर्दै थिएँ कि अनिससँग म चाहिँ, आज सरिश्मा आउँदैछ, यसो उ गर्नु लागिरहेको छु भन्ने।
ए ए कस्तो मिठो
ल उसलाई यो गीत सुनाएर सोध त मेरो आवाज चिन्छ कि चिन्दैन, चिनेछ।
कस्तो मिठो लाग्यो गीत पनि। जस्तो अनिस दाइले पनि गरिराख्नु भएको छ, टाकटुक टाकटुक गरिराख्नु भएको छ, गरिरहेको छ।
ऊ पनि एक्टिभ छ, केही न केही केही न केही गरिराखेको हुन्छ।
त्यस्तो हुनुपर्छ एउटा, अब भनौँ न अब सबैले सुन्छै भन्ने छैन, सबैले अब सबैको कानमा पर्नै पर्छ भन्ने छैन, तर एउटा आफ्नो क्रिएसन चाहिँ एउटा त्यसरी अलिअलि भए पनि अब युट्युबमा भयो, कुनै ठाउँमा टिभीहरूमा होइन, कुनै मिडियामा दिइराख्दाखेरि एउटा आफूलाई एउटा सन्तुष्टि हुने रहेछ कि सुन्ने मन पराउनेहरूले त हामीलाई खोजेर पनि गर्छन् नि, होइन?
म एउटा सरिश्मालाई सजेस्ट गर्छु है, एउटा सजेस्ट है, एउटा एडभाइस, यसलाई पोजिटिभली लिनु।
हजुर हजुर स्योर,
वर्षमा एउटा, ल 2 वर्षमा एउटा त नयाँ गीत गर्नु प्लिज। होइन, सरिश्मा अमात्यको फ्यान्सहरू छन् कि अब उनीहरू होइन, उनीहरू बुढो भयो होला होइन, अथवा उनीहरू विदेश गयो होला होइन, अथवा नेपालमै छन् होला, पहिला चाहिँ सानै थियो, अहिले अलिकति उमेर ठुलो भयो होला, तर उनीहरूले पक्कै पनि एक्सपेक्ट चाहिँ गरिराखेका हुन्छ।
पक्का गर्छु। छ र हजुर हजुर हो होइन, भन्नुहुन्छ मलाई, जस्तै उता पनि युएसमा पनि होइन, अब आज अघि मैले भनेको थिएँ नि त, अहिले एकदम कम्युनिटीमा पनि हाम्रो नेपालिजको पपुलेसन अलिकति अब धेरै नै भनौँ न केही मात्रामा बढिसकेको छ। अनि पहिला पहिला बाटोमा यस्तो नेपाली देख्छ कि भनेर खोज्नुपर्ने, अहिले जताततै पनि नेपाली बोलेर देख्छु। अनि कसै कसैले चिन्नुहुन्छ, कसै कसैले चिनेर पनि अब बोल्न नजानेहरू पनि हुन्छ, होइन? अनि मलाई बाटोमा पनि कसै कसैले भेट्दाखेरि चाहिँ गीत, मैले हजुरको गीत सुनेको छु नि भनेर बोल्नुहुन्छ।
अनि
अब एउटा बहिनी वालमार्टमा काम गरिरहनु भएको थियो, उहाँले मैले हजुरलाई चिन्छु नि, हजुरको गीत कति सुनेछ भनेर अर्को त्यो कस्टमरको अगाडि नै भनिरहेको थियो।
अनि?
अनि
Cut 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 cut.
cut है, कट गरेन। अनि अनि के अरे, अनि she is very popular singer of Nepal भनेर भने कति छक्क पर्छ कि यिनीहरू। अब मेरो पसलमा पनि अब कस्टमरहरू मेरो साथीहरू बनाएको छ नि त, अनि अलिक क्लोज भयो भने भन्छु कि। अनि सञ्जीवले चाहिँ नभन भन्छ कि किन आफ्नो देशको यत्रो कलाकार भएर पनि किन यहाँ आएको भनेर सोध्छ नि। अनि त्यसमा त के त्यसमा के अप्ठ्यारो मान्नै पर्दैन भन्छु कि म, जे छ त्यही बोल्नुपर्छ कि कुनै चिजमा कसरी, किनभने पोजिटिभ लिने मान्छेले पोजिटिभ लिन्छ, नेगेटिभ लिने मान्छेले नेगेटिभ होइन।
सही हो।
त्यसमा पोजिटिभ लिने मान्छेले अब बाहिर आयो भन्दैमा त्यो हामी एकदम गए गुज्रेको भनेर भन्न मिल्दैन। त्यो एउटा अब केही एउटा भनौँ न अपर्च्युनिटीको लागि पनि हो, प्लस त्यो होइन भन्न मिल्दैन, केही हुन्छ भनेर पनि बस्या हुन्छ होइन मान्छे, त्यो यिनीहरूले बुझेकै हुन्छ नि त। अनि फेरि अमेरिका भनेको अहिले भने जस्तै एउटा सबैको एउटा ड्रिम हुन्छ त्यहाँ जाने भने के होला भन्ने एउटा एकचोटि हेर्न त मन पराउँछन्। अनि म त भन्छु राम्रो नै, मेरो त 74 इयर्सको साथी छ, यिनीहरूले फेरि के भन्छ हामीलाई, यिनीहरूलाई आन्टी भन्नु हुँदैन, सिस्टर भन्नु हुँदैन, ओ my friend भनेर आउँछ। अनि मैले पनि फ्रेन्डै कि होइन।
हो नि, हो नि,
अनि यिनीहरूलाई फकाइदिने गर्ने एकदम खुसी हुन्छ, कुरा सेयरिङ यिनीहरूको पनि त्यहाँ सोसल के अरे सोसल नभएको कारण त्यही हो कि यिनीहरू पनि यति सोसल हुन खोज्छ कि कोही कोही मान्छेहरू यति सोसल हुन खोज्छ, यिनीहरूको हरेक पर्सनल कुराहरू आएर कहिलेकाहीँ मसँग फ्री टाइममा सेयर गर्न आउँछ।
सेयर।
अनि यिनीहरू यति खुसी हुन्छ, फोन देखाइरहन्छ, कहिलेकाहीँ यति वाक्कै हुन्छ, कहिले जाऊ जस्तो हुन्छ कि त्यतिसम्म यिनीहरूको कुराहरू सेयर गर्न मन पराउने हुन्छ कि।
ए
अनि मेरो त्यो 74 इयर्स ओल्डको त्यो मेरो फेसबुकहरूमा पनि एड हुन्छ यिनीहरू होइन, कतिपय अब आफूलाई एकदम चित्त बुझेकोहरू। अनि यिनीहरूलाई आर्टिस्ट भन्यो भने त अनि यिनीहरूले फेसबुकमा मेरो गीतहरू हेर्दाखेरि मैले पहिला भनेको थिएँ, फेसबुकमा देखेपछि त "Oh, you're singer? Oh my God, I didn't know that" भन्छ कि। अनि कस्तो खुसी हुन्छ, "I'm so proud of you, my God, you sing so well" भनेर भन्छ। अनि मैले चाहिँ जहिले पनि के भन्छु नि, अनि "My husband is more popular than me" भनेर भन्छु कि, किनकि सञ्जीवको गीतहरू बढी पपुलर छ नि होइन। अनि कुनै कुनै उसको भिजुअलहरू देखाउँदाखेरि अलिकति भ्युवर्स पनि बढी हुन्छ नि त्यसमा सञ्जीवको गीतहरूमा। अनि "Wow, this much viewers you have" भनेर भन्छ होइन। अनि तर यस्तो के हो, सबैलाई मान्छे हेरेर भन्छु कि म चाहिँ त्यहाँ। अनि एउटा हाम्रो नेपाललाई पनि रिकगनाइज गर्छ नि त यिनीहरूले होइन।
हो नि, हो नि,
मैले जति त्यहाँ साथीहरू बनायो, मैले रिप्रेजेन्ट गरेर जस्तो पनि हुन्छ कि नेपाललाई, आफ्नो देशलाई चिनाएर हुन्छ कि म।
हो नि। अब एउटा गीत नगाइकन त छोड्नु हुँदैन खास, म प्रिपेयर त गर्छु म, तर त्योभन्दा अगाडि अब thank you for bear with us सबैजनालाई, thank you so much.
हुन्छ।
म सरिस्माको त डिस्क्रिप्सनमा म सबै उसको चाहिँ लिङ्कहरू राखिदिन्छु, उसको पनि सोसियल मिडियामा गएर चाहिँ यसो लभ देखाउनु होला। र सरिस्माको चाहिँ फ्यान्सहरूलाई पनि म कहाँ आएर चाहिँ म welcome गर्न चाहन्छु, आवस् भन्न चाहन्छु। एउटा टुक्रा गीत
जेम्स दाईको रेकर्डिङ, जेम्स दाईको फेरि रेकर्डिङ स्टुडियोमा पनि कसैलाई होइन गीतहरू रेकर्ड गर्नु मन छ भने they are most welcome के। जेम्स दाईले एकदम सुपथ मूल्यमा भन्छ नि।
तर मैले भने मूल्य त छँदैछ, तर अहिले पनि फेरि एउटा भन्छु, 2 वर्षमा एउटा त निकाल्नु नि।
हस् दाई, हस्।
किन भन्दाखेरि न्युयोर्कमा मलाई न्युयोर्क होइन, राजुको कहाँ छ?
ए, बाल्टिमोरमै छ हजुर।
बाल्टिमोरै हो नि। बाल्टिमोरमा राजुको पनि स्टुडियो छ, अन्त आजकल अब अरूहरू पनि छन् त छ, अरूको पनि छ होइन।
हजुर, प्रजित श्रेष्ठ दाईको पनि छ, गिटारिस्ट छ नि।
चट्ट निकाल्न चाहिँ एकदम सजेस्ट गर्छु। र म गिटार लिएर एक लाइन भए पनि यसो म सुन्न इच्छा गरिराखेको खास।
एकदम गर्छु दाइ, अब पक्का। त्यो यस्तो भयो कि उता त्यो खालि कामको यता प्रोग्राम सोग्राममा चाहिँ गयो होइन, रेकर्डिङ गर्ने चाहिँ ध्यानै भइरहेको छैन कि, टाइमै नपाइराख्ने कि।
कुन कर्ड हो म तिमीलाईको? हजुर, सी, सी माइनर हो कि क्या?
सी।
ए हो रहेछ। सफ्टमा मजाले है त।
उठौँ। म तिमीलाई माया गर्दछु। स्वर सुकिरहेछ। तिमी मलाई माया गर्दै जाऊ, हे मेरो मायालु, हे मेरो मायालु, म तिमीलाई माया गर्दछु, तिमी मलाई माया गर्दै जाऊ, हे मेरो मायालु, हे मेरो
अझ सबभन्दा मनपर्दो दीपकको एउटा गीत छ।
या त तिमी पनि आउँछौ।
यो मलाई फेभरेट लाग्ने चाहिँ।
मलाई पनि मनपर्छ, धेरै नै स्टेजमा गाउँछु कि म यो गीत। या त तिमी पनि आउँछौ, या त मलाई जान देऊ, या त तिमी पनि आउँछौ, या त मलाई जान देऊ, दिन ढल्यो रात बित्यो अब मलाई जान देऊ।
अब मलाई जान देऊ।
मैले चाहिँ यसमा थप्दैछु कि ला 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 ला।
यो गीतको कभर गर्नु न, कि गरिसकेको छ?
गराएको छैन, गरौँ न।
होइन, कभरहरू गर्नु, आफ्नै गीतको कभर गर्नु सजिलो पनि हुन्छ, मेहनत पनि त्यति गर्नु पर्दैन।
खै जेम्स दाले अब गिटार सिटार बजाइदिनु नि त, मलाई बजाउन आउँदैन, सजीवलाई पनि त्यति गिटार अलिअलि हल्का मात्रै, त्यस्तो अब तपाईँहरूले जस्तो बजाउनु मैले सिकेन कि पहिला, त्यही त एउटा त्यो bad luck नि।
बजाउँछ उसले त अलिअलि, जरुरी छैन। Anyways Sarishma, thank you so much for coming है। अब मलाई लाग्छ अर्कोचोटि भेटघाट भनेको कि चाहिँ अब म चाहिँ अमेरिकातिर आउँदाखेरि अथवा सरिश्मा यतातिर आउँदाखेरि।
यस, पक्का उता होइन, तपाईँ पहिला आउनुपर्छ उता।
होइन, म मेरील्यान्ड त आउँछु भनेर प्रमिस गरेको छु, म चाँडै नै आउँछु।
म कहाँ खाना खान आउनु परेन बहिनीका खाना नखाइकन कसरी चाहिँ पठाउँछु र म।
पक्का आउँछु, पक्का आउँछु होइन। Thank you so much. अब शुभकामना छ धेरै, फेरि अरू गीतहरू पनि गर्दै जानु, करियर अगाडि बढ्दै जानु, धेरै धेरै गाँठ कमाउनु होइन।
Thank you James दाई।
अब के अब गाँठ कमाउने भनेको अब नर्मल हो, गाँठ धेरै धेरै पैसा बचत गर्दै जानु।
कमाउन सक्ने
ल, बचत भनेको पनि एउटा कमाइ हो नि।
बचत भन्दा पनि एउटा मनमा सेटिस्फाई, एउटा भगवान्ले छ नि अब जति हामीलाई दिन्छ नि त्यसमै त्यसलाई म्यानेज गरेर आफूले कसरी अब चलाउने हो त्यो गरेर लग्यो भने चाहिँ खुसी हुन्छ जस्तो लाग्छ कि। धेरै त्यो पैसा कमाउँछु भनेर सोचिराख्यो भने चाहिँ खुसी हुन्छ जस्तो लाग्दैन, जति भए पनि पुग्दैन।
अनि लाइफस्टाइल एउटा चेन्ज गर्नु ट्राई गर्नु अब है।
एक्ज्याक्टली, स्योर, म पक्का पनि ल अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ अलिकति अर्कै सानो देख्नुहुन्छ होला।
हो है, ल हो, यो गोल एउटा चाहिँ बनाउनु पर्छ।
ट्राई होइन, I will try my best है। I don't promise anything but I will try my best, किनकि त्यो गर्न पनि गाह्रै छ कि। तर मैले सुगर छोडिसकेँ, कफीमा सुगर बिना पिइरहेको छु है, किनकि म चेयर्स फर के यो fresh cup coffee होइन, उहाँले स्पोन्सर गर्नुभएको, एकदम टेस्टी छ।
चियर्स फेरि एकचोटि। Fresh cup, fresh cup
यो जेम्स दाइकै घर तल छ नि, ए I mean यो अफिस।
तल, फ्रेस कप अफिस तल।
म यस्तो सुगर नआइकन खानै नसक्ने होइन, सोध्नु न, मैले सुगर छोडिसकेँ।
वास्तवमा भन्यो भने कफी चिया भनेको चिनी बिना खाएको चाहिँ त्यसको नेचुरल स्वाद आउँछ कि, चिनीले चाहिँ ओभरटेक गरिदिन्छ। अझ दुध पनि मिसाउँदैन भन्छ।
एक्ज्याक्टली। अब अहिले बानी भयो कि अब म त्यही गरिरहेको छु, विदाउट सुगर नै खाइरहेको छु।
ए
अनि अकेजनली मात्रै अहिले यो नेपालमा भएर मात्रै अलिअलि कहिलेकाहीँ पार्टी सार्टीमा आइसक्रिम
ल, मार्साबलाई, हाम्रो सञ्जीवलाई मेरो रिगार्ड्स।
एकदमै फोनमा कुरा गरौँला। अनि thank you so much James दाई।
होइन, बेकार सुतिसकेको छ, नत्र अहिले गर्नुहुन्थ्यो।
पछि त्यही त अहिले गर्नुहुन्थ्यो, ठिकै छ, भोलि पर्सितिर। अनि अघि के अरे यो कभर गरौँ एउटा होइन गीत मिल्यो भने चाहिँ।
हुन्छ ल, म ट्राई गर्छु, ल म बनाउनु ट्राई गर्छु।
अनि thank you so much James दाईलाई पनि, र जेम्स दाईको पनि यो स्टुडियोको लागि all the best, plus छोरीहरूलाई पनि एकदम अल the बेस्ट.
Thank you, धन्यवाद।
अनि I am very proud of you Kriti होइन, बच्चामा देखेको।
Thank you, thank you,
अनि त्यसपछि यो स्टुडियोलाई पनि राम्रो गर्दै जानु होला होइन, राम्रो हुँदै जाओस्। अनि मलाई सम्झेर बोलाउनु भएको भने thank you so much.
जाओस्, thank you. वास्तवमा पहिला आउँदाखेरि बोलाउनु खोजेको थियो, थाहा छ एउटा कुरा होइन, मैले बोलाउनु खोजेको, तर चाहिँ के भन्दाखेरि याद आयो मलाई, कसैले मलाई चाहिँ मेसेज आएको थियो कि त्यो पडकास्ट भर्खर भर्खर सुरु गरिरहेको थिएँ मैले, ए सरिश्मा आइरहेछ नि, उसलाई गर्नु न, ए हो ल ल म गरिहाल्छु भनेर रिप्लाई मात्र गरेको थिएँ, गइसकेको रहेछ।
के के भयो त्यो बेलामा पनि त्यस्तै। ए पछि त्यो बेलामा यस्तै कि म अहिले आउँदाखेरि प्रायः मेरो त्यो फ्यामिलीसँगै बढी हुने भयो। लास्ट टाइम त मैले कुनै पनि इन्टरभ्यू नै दिएन।
ए ए
अनि यसपालि चाहिँ अलिअलि टाकटुक टाकटुक दिएँ, किनकि 2 वर्ष अगाडि आफ्नो केही नयाँ नभइकन के दिने जस्तो लाग्यो, तर होइन रहेछ, यसो दर्शकहरूसँग अलिक इन्ट्रेक्ट चाहिँ गरिराख्नु पर्ने जस्तो रहेछ।
ठ्याक्क 2 वर्ष जस्तो अगाडि होला, साढे 2 वर्ष अगाडि। तर जरुरी छैन हो, इन्टरेक्ट गरेर गर्नुपर्छ, तर गीतले इन्टरेक्ट गरेको राम्रो हुन्छ है, यतिकै भन्दा पनि।
मलाई अब गर्छु पक्का, अब पक्का जेम्स दाई। ल thank you so much. अनि हाम्रो भाइ पनि त्यहाँ टेक्निसियन।
Thank you so much.